ज्यूलाई सम्झौँ भित्री।
नै अलगै छ। आमा भनेको पहिलो गुरु, एउटा व्यक्तिलाई सबै कुरा सिकाउने पहिलो गुरु भएको हुनाले मातृदेवो भव, त्यहीँबाट शास्त्रकारहरूले हामीलाई एउटा बाटो देखाउनु भयो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। अनि जन्म दुई प्रकारको जन्म हुन्छ, शास्त्रकारहरूले ऋषिहरूले साह्रै राम्रो बताउनु। एउटा शरीरको जन्म हुन्छ, मातापिताहरूद्वारा हामीलाई शरीर प्राप्त हुन्छ, उहाँहरूलाई माध्यम बनाएर उहाँहरूद्वारा भगवान श्रीमन नारायणले हामीलाई यो शरीर दिनुहुन्छ। त्यही उहाँले गरेको उपकार ठुलो रहन्छ र उहाँहरूलाई हामीहरूले प्रणाम गरिन्छ, भगवानको समान मान्नु भनेर शास्त्रले त्यही भएर बताए। अरू कसैको प्रेम या उहाँहरूको माने हामीमाथि आश्वासन केही प्राप्त गर्नलाई कसैको पुरस्कार चाहिन्छ, सिफारिस। तर आमाको कृपा प्राप्त गर्नलाई कसैको सिफारिस चाहिँदैन। चाहेको कुरा सबै आफ्नो आमालाई बालकले बताउन सक्छ, किनकि प्रेम नै प्रधान हुने भएको हुनाले, वात्सल्य प्रधान हुने भएको हुनाले। त्यही भएर भगवानसँग जानलाई लक्ष्मीजीको पुरस्कार चाहिन्छ, लक्ष्मीजीको सन्निधिमा जान अरू कसैको पुरस्कार चाहिँदैन। आमासँग व्यक्ति सिधै बोल्न सक्छ। आमा भनेको त्यो एउटा त्यस्तो स्थिति हो। र वात्सल्य आफू जे भए पनि कुनै आपत्ति छैन। आमामा के हुन्छ, प्रेम हुन्छ। कुनै आमाको पुत्र ठुलो भएपछि चाहिँ त्यो पुलिसको क्षेत्रमा डिएसपी बन्यो, उसले धेरै धेरै व्यक्तिलाई ठेगान लगाउनेवाला व्यक्ति बन्यो, तर छुट्टीमा घर आएको हुन्छ। घर आएर फेरि छुट्टी पुरा भएपछि जाने बेलामा आमाले जो बिदा गर्छन्, बाबु बाटोको छेउछेउ हिँड्नु, गाडीहरू चल्छन् छेउछेउ। उसले पनि सानै बालकै देख्यो, उसले कति व्यक्तिलाई ठेगान लगायो, कतिलाई उसले दण्ड दिने, ऊ गर्ने सबै कुरा उसले गर्दछ, उसलाई सब थाहा छ। तर त्यो वात्सल्य भने प्रेमले त्यस्तो बनाउँदछ। हो, त्यस्तो त्यो प्रेमको स्वरूपिणी हाम्रोलाई लक्ष्मीजी माता हुनुहुन्छ। हितैषी जसरी पिताले माताले चाहिँ एक दिन स्कुल जान आमा जान्न आज यहीँ बस्छु भने ल हुन्छ बाबु भनेर त्यसलाई छुट गर्न सक्छ, त्यो प्रेम हो। त्यो प्रेम मात्रै भयो भने चाहिँ बिग्रिन सक्छ। खालि दण्ड दिने मात्रै, हित मात्रै हुँदा पनि व्यक्ति बिग्रिन सक्छ। त्यही भएर माता पिता दुई एउटा जोडी जोडी हो, माने दुवैको रेखदेखमा बल्ल व्यक्ति बालक बालक बन्छ। त्यस्तै हाम्रो रामानुज स्वामीले एक सन्ततिप्रति आमाले आफूलाई नहेरिकन, आफूले नखाइकन बच्चाहरूको लागि जसले जसरी चाहन्छन् बालकहरूको लागि प्रेम प्रदान गर्छिन्, उसलाई खुवाउने प्याउने यावत सबै गर्छिन्, त्यो वात्सल्य हो, प्रेम हो। त्यस्तै भगवान पिताले के गर्ने, पढ्न नमाने पनि त्यसलाई स्कुल पठाएर हुन्छ कि, घर छोडाएर भने कुनै गुरुकुलमा पठाएर हुन्छ कि, अर्कोलाई बुझाएर ल यसलाई चाहिँ हजुर योग्य बनाइदिनु भनेर बुझाएर हुन्छ कि, उसको दायित्व भविष्यप्रति टाढासम्मको सोच रहन्छ। त्यही दुइटै नभयो भने ऊ चाहिँ बिग्रिन्थ्यो। त्यही भएर उहाँहरूको रेखदेख त्यसरी रहन्छ। तर एक जोडी माता पितामा नै त्यत्रो आफ्नो बालक योग्य बनोस् भन्ने रहन्छ भने माता पितृ सहस्रेभ्योपि वत्सलतरम। वेद शास्त्रलाई हामीले माता पनि भनिन्छ, वेद पुरुष पनि भनिन्छ। वेद पुरुषाय पनि भनेर पनि लेखिन्छ, मातृ शब्द पनि प्रयोग हुन्छ वेद माता भनेर पनि। वात्सल्य पनि छ, हित पनि छ। तर हजारौं माता पितालाई जोड्दा जति उहाँहरूले दिन सक्नुहुन्छ प्रेम हित, त्योभन्दा बढी माता पितृ सहस्रेभ्योपि वत्सलतरम शास्त्रमा रामानुज स्वामीले कति जानेर व्यावहारिक रूपमा तौलेर एक एक पङ्क्तिहरू प्रयोग गर्दा कुरा यथार्थ सही हो। अनि यहाँ त एक जन्ममा पनि त्यत्रो प्रेम हुन्छ भने भगवान लक्ष्मी नारायण त सधैँको लागि हुनुहुन्छ। पहिला पनि हुनुहुन्थ्यो, यति बेला पनि हुनुहुन्छ, पछि पनि हामीलाई प्राप्त गर्ने स्थान उहाँहरू नै हो। यसरी शास्त्रकारहरूले सन्मार्गमा जान हामीलाई बताउनु भयो। दुईटा सन्तति हुन्छ, माता पिताद्वारा शरीर मिल्यो, अझै राम्रो संस्कार दिएर योग्य बनाउने गुरुहरूले गर्नुहुन्छ। त्यही भएर आचार्य देवो भव पनि भनियो। अनि त्यही भएर वंशो द्वेधा विद्या जन्मना छ। एउटा जन्मतः माने हामीलाई शारीरिक जन्म मिल्यो माता पिताद्वारा, अनि गुरुहरूले पनि जन्माउनुहुन्छ। कसरी जन्माउनुहुन्छ? सही विद्यातः तम जनयति। भगवत सम्बन्धी ज्ञान, सामान्य ज्ञान सबैमा छ, चराचुरुङ्गीमा राम्रो ज्ञान छ, कमिलाहरूमा ज्ञान छ, कुनै राम्रो मिश्री आदि पदार्थहरू, राम्रो त्यो मिठा फलहरू बनाएका चिजहरू राम्रो ठाउँमा हामीले कहीँ लगेर लुकाएर राखे पनि कमिलालाई थाहा हुन्छ ठेगाना। भले हामी फेरि त्यसलाई भुल्न सक्छौँ, कहाँ राखेको खोज्नु पर्ला। कमिलामा एउटा ठुलो गुण छ, एक्लै खाँदैन।
सिङ्गो ताती ताती लिएर गएर तदीय आराधना गर्छन्। त्यो ठुलो गुण छ, त्यो सामान्य ज्ञान उनीहरूमा पनि छ। त्यति मात्रै ज्ञान मानव जन्मको लक्ष्य होइन। भगवानले हामीलाई मनुष्य शरीर दिएर वाणी छ, स्मरण गर्ने मन छ, आफ्नो भावलाई व्यक्त गर्ने शक्ति छ, एउटा भाषा सबैको छ आफ्नो, पशुपक्षीको पनि भाषा छ, क्रमबद्ध रूपमा आफ्नो भावलाई व्यक्त गर्ने, परस्पर बुझ्ने हामीहरूमा छ, उनीहरूमा पनि छ त्यो। तर क्रमबद्ध रूपमा पुस्तकहरू पढ्ने उनीहरू सक्दैन, त्यो क्षमता मनुष्यमा छ। त मनुष्यले जानी जानी आफ्नो शक्तिलाई चाहिँ दुरुपयोग गरेको हुन्छ। तर कति शक्ति छ एउटा व्यक्तिले कति गर्न सक्छ, यसलाई राम्रो हो, अल्छी नबनिकन सुयोग्य बन्ने हो भने एउटा मानवले, एउटा व्यक्तिले धेरैलाई उपकार गर्न सक्छ। त्यही भएर यसलाई अल्छी बनाउनु हुँदैन। शरीरले त माने अल्छी बन्नै चाहन्छ। बिहान उठ्दाखेरि साना साना विद्यार्थीहरू हुन्छन्, उठ्ने बेलामा उसले अर्कोलाई हेर्छ, अर्को उठेको उठेन, त्यो उठेछ म किन उठ्ने, यसरी अर्को अल्छी व्यक्तिलाई नै हेर्ने प्रवृत्ति हुन्छ। त्यो हुँदैन। कस्तो गर्नु, आफूभन्दा योग्य व्यक्तिहरू सज्जनहरू कुन बेला उठ्नुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ, उहाँको दिनचर्या कस्तो छ, त्यो महापुरुषहरूको, ज्ञानीहरूको, सज्जनहरूको हेर्नुपर्दछ। भगवान राम जस्तो चल्नु भने शास्त्रले रामाधिपत वर्तितव्यम माने भगवान राम आदर्श ऐना जस्तो बन्नु, मनुष्यको अवतार लिएर एउटा यो उत्तम मनुष्य कसरी रहने, प्रजाहरूसँग कसरी व्यवहार गर्ने, मातापितासँग कसरी व्यवहार गर्ने, भाइ बन्धुहरूसँग कसरी व्यवहार गर्ने। भगवान रामलाई सारा पशु पक्षीहरूले पनि रुचाए। वाल्मीकिजीले बताउनुहुन्छ उत्तरकाण्डमा रामायणमा, तिर्यक योनिगताश्चापि सर्वे रामम अनुव्रता। तिर्यक योनि भनेको पशु पक्षीहरू जो तेर्सो हिँड्छन्, उनीहरूले पनि भगवान रामलाई अनुसरण गरे, पछि पछि लागे। विसृजन कपडा नागा, भगवानको वियोगमा हात्तीहरूले पनि आहार छोडिदिन्छन्। माने भगवान राम त्यस्तो हो, आज सबैको लागि उदाहरणीय बन्नुभयो। त्यस्तो के भन्दा भगवानमा भएको गुण हो। त्यस्तो दिनचर्या हामीले रामादिवत वर्तितव्यम शास्त्रकारहरूले जो बताउनु भयो त्यो हामीलाई आवश्यक पर्दछ। दिनचर्या हाम्रो पूर्वाचार्यहरूको जो दिनचर्या हो त्यो त सैकडौँ वर्ष व्यतीत हुँदा पनि आज पनि हाम्रो लागि त्यो अनुसरणीय भएरै रहन्छ। बोल श्री सीतारामचन्द्र भगवानको। ल, भगवानले कहाँ कहाँबाट सज्जनहरूलाई आफै बोलाउनुहुन्छ। हाम्रो ल वैदिक गुरुजी हाम्रो जगन्नाथाचार्य स्वामीजी महाराज लक्ष्मी वैकुण्ठनाथ भगवानको सन्निधि मठाधीश लङ्कु, हाम्रो वैदिक गुरुजी हाम्रो श्रीधराचार्य स्वामी महाराज साह्रै प्रिय हो, साथसाथै पनि हिँड्नुहुन्थ्यो। अनि यहाँहरूलाई आसन ग्रहणको लागि माथि आएर आसन ग्रहण गर्नलाई दासले सादर प्रार्थना गर्दछ। त्यो दिनचर्या भन्ने कुरा चाहिँ हामीहरूलाई मार्गदर्शी हुन्छ। हाम्रो पूर्वाचार्य आलवारहरूको दिनचर्या, पूर्वाचार्यहरूको दिनचर्या भगवत रामानुज स्वामी, त्यस्तै हाम्रो वरवर मुनि स्वामी, वरवर मुनि स्वामी आजभन्दा 560 वर्षभित्र उहाँ आलवार तिरुनगरी भन्ने ठाउँमा उहाँले अवतार लिनुभएको। पछि उहाँ श्रीरङ्गममा आएर निवास गर्नुभयो, सन्यास आश्रमलाई ग्रहण गर्नुभयो र वरवर मुनि स्वामी शेषजीको अवतार र भगवत रामानुज स्वामीजीको पुनरअवतार, यतिपति पुनरअवतार भनेर चाहिँ हाम्रो पूर्वाचार्य ठाउँ ठाउँ ग्रन्थहरूमा लेख्नुहुन्छ। वरवर मुनि स्वामीजी श्रीरङ्गम हामीले आरम्भ गर्दा पनि उहाँबाटै आरम्भ गर्छौँ ग्रन्थहरू, समापन पनि उहाँबाटै। दक्षिण भारतका कुनै पनि दिव्य देशहरूमा वैष्णवहरूका भवनहरूमा आरती आदि भएपछि अन्तिममा श्रीमते रम्यजामातृ भनेपछि अरू केही भनिँदैन, त्यो अन्तिम टुङ्गो हो। कुनै सभाहरूमा पनि रामानुज स्वामीजीको एउटा मङ्गल श्लोक, वरवर स्वामी मङ्गल श्लोकै टुङ्ग्याइन्छ। श्रीमन महाभूतपुरे श्रीमत् केशव यज्वन कान्तिमत्याः प्रसूताय यतिराजाय मङ्गलम श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्री नित्यमङ्गलम भनेपछि सक्यो त्यहाँ गोष्ठी सुरु हुन्छ, अरू भनिँदैन। फेरि आरम्भ गर्दा श्री शैलेश दयापात्रम, समापन गर्दा श्रीमते रम्यजामातृ। पूर्वाचार्य परम्परामा हाम्रो लागि सबै पूर्वाचार्यहरू, हाम्रा आचार्य हामीभन्दा पूर्व, अनि कहाँसम्म कसरी त्यो पूर्वाचार्यहरूको एउटा टुङ्गो लाग्ने त फेरि अनवस्था हुन्छ भने पूर्वाचार्यहरूको समयमा वरवर मुनि स्वामीलाई अन्तिम मान्ने पूर्वाचार्य भनेर उहाँसम्मको त्यो ग्रन्थहरूलाई चाहिँ सबैको लागि शिरोधार्य मान्ने भन्ने एउटा व्यवस्था बन्यो।
त्यही भएर श्री शैलेश दयाला पात्र हाम्रो जुन कार्यक्रम गर्दा पनि आरम्भ त्यहाँबाट श्रीमते रम्यजा मात्रबाट त्यसको सम्पूर्ण अन्तिममा समापन। श्रीरङ्गवासी नै भूयात, अन्तिममा श्रीरङ्गमै उहाँले निवास गर्नुभयो वरवर मुनि स्वामी। त्यस्तो वरवर मुनि स्वामीको त्यो आलवार तिरुनगरीको नजिकै उहाँको त्यो अवतार भूमि छ। सिक्कल कडार भन्ने त्यो एउटा त्यो तमिल भाषामा नाम भएको गाउँ छ। त्यहाँ अवतार भएर पछि उहाँ श्रीरङ्गमा आइबक्सियो। उहाँहरूको त्यो ठुलो अष्टगोत्रिक भनिन्छ उहाँहरू, आठवटा गोत्रभित्रै त्यो लेनदेनहरू हुन्थ्यो। उहाँहरूले त्यो अष्टगोत्रीहरू आज पनि हुन्छ, अष्टगोत्रीय भनेर लेख्ने चलन हुन्थ्यो। आठवटा गोत्रभित्रै उहाँहरूको विवाह आदि सबै लेनदेन हुने एउटा परम्परा छ दक्षिणमा। अष्टगोत्र भनेर उहाँहरूले त्यो गौरवको साथमा अष्टगोत्रीय भनेर लेख्ने। अनि त्यो कोइल, श्रीरङ्गमलाई कोइल भने त्यो उहाँलाई कोइल मनवाला मामुनि, तमिलमा भन्दा श्रीरङ्गममै निवास गर्ने होला मनवाला मामुनि वरवर मुनि स्वामी भनेर उहाँलाई त्यो भनिन्छ। गोमठम अझै उहाँहरूको एउटा थर जस्तो जो मानिन्थ्यो गोमठम भनेर मानिन्छ। माने उहाँ त्यो वरवर मुनि स्वामी वंशलाई ठुलो उहाँहरूको नाताहरू बन्धु बान्धव भएको हुनाले उहाँले जाता शौच आदि सबै परिरहने, कालक्षेपहरूमा विघ्न पर्ने भएको हुनाले वरवर मुनि स्वामीले त्यो सन्यास आश्रमलाई स्वीकार गरेको हाम्रो चरित्र ग्रन्थहरूले बताएका छन्। र वरवर मुनि स्वामीजी भनेको विशदवाक शिखामणि एउटा टाइटल भनिन्छ, जसलाई उपाधि पनि भन्छन्, संस्कृतमा विरुदम पनि भन्छन्। उहाँले बोलेको भाषा, उहाँले लेखेको भाषा अति सरल, अति सरल। हाम्रो वृन्दावन स्वामीले बार बार भन्नुभएको थियो, संस्कृत वाङ्मयमा सबैभन्दा सरल वाल्मीकिको, लाखौं वर्ष व्यतीत हुँदा पनि पढ्नेवाला व्यक्तिलाई यो हाम्रो होइन जस्तो कसैलाई पनि लाग्दैन। आत्मीय माने एक दुई सर्ग पढ्यो भने उसले संस्कृतै राम्रो नजाने पनि यो मेरो चिज हो, आत्मीय हो, हाम्रो यो सम्पत्ति हो भन्ने कसैलाई पनि लाग्छ। त्यति सरल वाल्मीकिको भाषा बग्दछ, सरल व्यावहारिक, आज पनि सबैले बुझ्ने भाषा। पढेपछि अलिकति अलि माथि माथिको भाव अलिअलि सबैले बुझ्ने, तर पढ्न पर्यो एकैकम अक्षरम पुंसाम, त्यही भएर पढ्नु भनेको छ सरल त्यो। अनि पछि आएर हेर्दाखेरि विशदवाक शिखामणि उहाँको एकदम अन्वर्थ सार्थक त्यो विरुद्ध भयो। वरवर स्वामी जो मणिप्रवाल भाषा हो नि, मुमुक्षु पढी भन्ने ग्रन्थमाथि उहाँको व्याख्या छ। मणिप्रवाल माने मणि भनेको एउटा मुगा हुन्छ, एउटा प्रवाल हुन्छ, एउटा सेतो हुन्छ, एउटा रातो हुन्छ। त्यो दुईटा मिलाएर माला बनाउँदा एउटा सौन्दर्य आउँछ त्यसमा। त्यस्तै यो संस्कृत र द्रविड वाक्यहरू मिलेको भाषालाई मणिप्रवाल भनिन्छ। कसरी भन्दा जसरी पूर्वाचार्य पङ्क्ति रहन्छ, निर्हेतुकमाघ जायमान भगवत कटाक्षताले, यस्ता वाक्यहरू प्रयोग गर्नुहुन्छ। निर्हेतुक शब्द संस्कृतै हो। निर्हेतुक, निर्हेतुकम आघ, आघ भनेर जोडियो, निर्हेतु रूपमा। संस्कृतमा त्यो त्वेन तया आउँछ, त्व तल भन्ने एउटा सूत्र छ, या त्व गरेर एउटा तल गरेर, त्यस्तै त्यसमा आघ जोड्छ त्यो तमिल भाषामा। निर्हेतुक माघमा निर्हेतुक बिना कारणको, जायमान संस्कृत शब्द भइहाल्यो, जनी प्रादुर्भावबाट फेरि त्यो सानस प्रत्यय हुँदा जायमान बन्यो। निर्हेतुक शब्द पनि संस्कृत, निर्हेतुक माघ प्रत्यय जोडियो तमिल। जायमान ठिकै छ, जस्ताको उस्तै छ। भगवत कटाक्ष शब्द पनि संस्कृतै भयो, आले भनेर जोडियो। आले आल लाग्यो भने तृतीय विभक्ति हुन्छ। भगवत कटाक्षताले भने भगवानको कृपाद्वारा, माने भगवानको कृपा हाम्रो कस्तो मानिन्छ, निर्हेतुक। हामीले कुनै राम्रो कर्म गरेर भगवानले हामीमाथि कृपा गरेको होइन, हाम्रो दुर्दशा देखेर, हाम्रो दुर्गति देखेर यिनीहरूलाई राम्रो गरौँ भनेर भगवानको सहज कृपा बगेको, बिना कारणकै कृपा हामीमाथि दया भएको, त्यसलाई निर्हेतुक कृपा भनिन्छ। त्यस्तै निर्हेतुक माग जायमान भगवत कटाक्षताले उदाहरणको लागि एउटा वाक्य हो। यस्तो भाषालाई के भनिन्छ? मणिप्रवाल भाषा भनिन्छ। संस्कृत द्रविड मिलेको छ। वरवर स्वामी पुरै भाषा यस्तो छ। मुमुक्षुपडी व्याख्या, श्रीवचन भूषणको व्याख्या, तत्त्वत्रयको व्याख्या, आचार्य हृदयको व्याख्या। यी ग्रन्थहरू किन व्याख्या गर्नुभयो उहाँले भन्दा उहाँको आचार्यको उहाँलाई आदेश थियो श्री शैलनाथ स्वामी, श्री शैलेश दयापात्र भन्छ, नम श्री शैलनाथ, श्री शैलनाथ उहाँको नाम हो। तिरुवाईमोझी पिल्लै तमिलमा, तमिलको नाम पनि बडा मिठा मिठा हुन्छ, उही भाषा जान्दा ठिक छ।
अनि भाषा, उनीहरूको भाषा हामीलाई कठिन छ, हाम्रो भाषा उनीहरूलाई कठिन छ। नेपाली भाषाका क्रियापदहरू चाहिँ जटिल जटिल छन्, सबैले भन्नै सक्दैन। पोखरा भन्दा पोखरा लेख्छन् उता, काठमाडौँ भन्दा खटमाडौँ, अब खा त्यो महाप्राण लेख्छन्, त्यो उनीहरूलाई कठिन भन्छ। उता पाले पल्ली यस्तै अप्ठ्यारो अप्ठ्यारो नाम, तिरुचिरापल्ली, अक्षर दबिएका हुन्छन्, हामीलाई जटिल पर्छ। जसको भाषा उसैलाई सरल हुन्छ, अर्को अलिकति कठिन हुन्छ। यसरी यो तमिल भाषा पनि वरवरमुनि स्वामीजीको भाषा एकदम व्यावहारिक भाषा, सरल भाषा। आफ्नो आचार्यको उहाँलाई आज्ञा थियो संस्कृत ग्रन्थहरू पनि गर्नु, तर द्रविड वेदान्तलाई धेरै ध्यान दिनु। पिल्लै लोकाचार्य स्वामी वरवरमुनि स्वामीका परमाचार्य हुन्, गुरुका गुरु लोकाचार्य स्वामी, लोकाचार्य स्वामीका शिष्य नम श्री शैलनाथ जसलाई भन्यो, तिरुवाइमोझी पिल्लै श्री शैलनाथ, उहाँका शिष्य वरवरमुनि स्वामी। उहाँको आज्ञा थियो, उहाँ गुरुको आज्ञा माने द्रविड वेदान्तलाई आलवारहरूको सूक्तिहरूलाई धेरै प्रचार गर्नु र तत्त भाषामा बनाउने पनि पिल्लै लोकाचार्य स्वामी बाटो खोलिदिनु भयो। पहिला त समय तत्त भाषामा बनेको चिजहरूलाई संस्कृतका विज्ञहरूले, ठुल्ठुला पण्डितहरूले त्यो गन्दै गर्ने चलन थिएन। त्यो भाषामा भन्ने बित्तिकै मुख चेपेर बानी हुन्थ्यो एक जमानामा। तर क्रमशः क्रमशः त्यो आवश्यकतालाई हाम्रो पिल्लै लोकाचार्य स्वामीले आजभन्दा 700 वर्ष अगाडि पहिले बुझ्नुभयो थियो। त्यत्रो वेदान्त जस्तो चिजहरूलाई, गहिरो चिजहरूलाई तत्त्वत्रय, मन्त्रार्थ, तीन तीन मन्त्रका अर्थहरू, अनि अर्को श्रीवचन भूषण भनेको चाहिँ वचनै वचन, पूर्वाचार्यहरूको वचनद्वारा बनाइएको भूषण। श्री माने आचार्यहरूको सूक्ति, वचन माने सूक्तिहरूले बनाइएको भूषण माने एउटा गहना। सकभर आफ्ना पंक्तिहरूलाई अलिक टाढा राखेर पूर्वाचार्यहरूका पंक्तिहरूलाई नै चुनेर माला जस्तो एउटा भूषण बनाएर हामीलाई धारण गराएको हुनाले श्रीवचन भूषणम भन्यो। त्यो बराबर व्याख्यान त्यसको निर्वचन दिनुहुन्छ। अनि आचार्य हृदयम अर्को ग्रन्थ छ। आचार्य हृदय चाहिँ पिल्लै लोकाचार्य स्वामीको भाइले बनाएको। उहाँ दुईजना ज्ञानी हुनुहुन्थ्यो, पिल्लै लोकाचार्य स्वामी र अभिरामवराचार्य। लोकाचार्य भन्ने नाम चाहिँ पिल्लै लोकाचार्य स्वामीजीको पिताजीको गुरु नम्बिल्लै स्वामी कलिबैरीदास स्वामी। उहाँको नाम त कलिबैरीदास, तर लोकाचार्य भन्ने उहाँलाई एउटा विरुद्ध नाम मिलेको थियो। त्यो उपदेश रत्नमालामा वरवरमुनि स्वामी जनाउनुहुन्छ, गुरुकै नाम राखौँ मेरो पुत्रलाई भन्ने मानेर। अनि कृष्णपाद सूरीले लोकाचार्यमै, लोकाचार्य भन्दा फेरि एउटै हुन्छ, पिल्लै लोकाचार्य, पिल्लै माने बालक, कुमार लोकाचार्य, बालक लोकाचार्य भन्ने गुरुको नाम चाहिँ राखिदिनु भयो। बालक शब्द जोड्यो, पिल्लै शब्द जोड्यो तमिलमा। रङ्गनाथ भगवानलाई लागेको ओहो हो, गुरुको नाम राख्नुभएछ, मेरो नाम राख्ने इच्छा थियो मलाई, अब केही भयो नि एउटैको कसरी दुईटा नाम राख्ने। रङ्गनाथ भगवानले फेरि बताउनु भएछ अर्को बालक पैदा हुँदाखेरि चाहिँ फेरि मेरो नाम राख्नु भनेर। अनि रङ्गनाथ भगवानको सुन्दर जामाता, वरवर मुनि, मनवाल महामुनि, सबै रङ्गनाथ भगवानकै नाम हो। उहाँले त्यो श्री शैलेश दयापात्रमा आफ्नो नाम जोडेर गुरुलाई दक्षिणाको रूपमा अर्पण गर्नुभएको। रम्य जामाता, सुन्दर जामाता त भगवानले दिएको नाम हो, रङ्गनाथ भगवान आफ्नो नाम हो, त्यो नामलाई जोडेर दिनुभएको। त्यही भएर रङ्गनाथ भगवानको नाम राखियो। दोस्रो पुत्र जन्मिँदा कृष्णपाद सूरीको, त्यो तमिलमा ठुलो नाम छ फेरि, अजगिय मनावाल पेरुमाल नायनार, यत्रो नाम छ, त्यो गाह्रो छ। अनि संस्कृतमा अभिराम वराचार्य यस्तो नाम पऱ्यो। उहाँले आचार्य हृदय नामको एक ग्रन्थ बनाउनु भयो। 4 प्रकरणको छ, लगभग लगभग आफ्ना पंक्ति छैन, कहीँ कहीँ क्रियापद जोड्नलाई बाहेक सब। त्यो आचार्य हृदय भनेको भगवत विषयमा के छ, नम्बालबार जो षडगोप सूरी बोल्नुहुन्छ नि, कहिले नायिका भावमा बोल्नुहुन्छ, कहिले मातृभावमा बोल्नुहुन्छ, कहिले नायिकाको सखीको रूपमा बोल्नुहुन्छ, उपदेश गर्दा आफ्नै भाषामा आलवार पुरुषकै रूपमा बोल्नुहुन्छ। साहित्य शास्त्रमा अन्त पनि एउटा व्यक्तिले दुईटा भूमिका निर्वहन गरेको भेटिन्छ। शङ्कराचार्यले आफ्नो मनलाई सखी बनाउनु भएको छ, श्रुणु सखी कौतुक मेघम यसरी यसरी आउँछ। एउटै व्यक्तिले चार चार भूमिका प्राप्त गरेको चाहिँ नम्बालवार षडगोप सूरीको मात्रै छ। त्यही भएर व्याख्याताहरूले, पूर्वाचार्यहरूले इवरुम ओरु चतुर्मुखरिरे, माने षडगोप सूरी नम्बालवार पनि एउटा चतुर्मुख हुनुहुन्छ। त्यसरी ब्रह्माजी चतुर्मुख, यहाँ चार मुखले बोल्ने, नायिकाको रूपमा बोल्ने, नायिकाको सखीको रूपमा बोल्ने, नायिकाको आमाको रूपमा बोल्ने, आफ्नै रूपमा स्वस्वरूपमा पनि बोल्ने, त्यही भएर चतुर्मुख। जहाँ उपदेश छ त्यहाँ नायिका भावले आउँदैन, ज्यूको त्यहाँ बोल्नुहुन्छ आलवार। जहाँ भगवानलाई प्राप्त गर्ने त्वरा हुन्छ, साहस व्यापार गरेर भए पनि भगवानलाई प्राप्त नगरिकन म रहनै सक्दिनँ, त्यो ढङ्गको जो व्यापार हुन्छ त्यो प्रवृत्ति हो। चार व्यक्ति त्यहाँ छैनन्, एउटै व्यक्तिको चार भावनाहरू हुन्। त्यो नायिका भाव त्वरा, भगवत प्राप्तिको अतिशय जो त्वरा हो त्यो स्वापदेशमा त्यो नायिका हो। नायिकाको सखीको हो त भन्दा भगवानसँग यो जीवात्माको नायिकाको सम्बन्ध जोडिदिने, भगवानसँग हाम्रो सम्बन्ध छ, भगवानले रक्षा गर्नुहुन्छ भनेर जोड्ने सम्बन्ध ज्ञान गराउने जो भाव हो त्यो आलवारकै जो दोस्रो भावना त्यो सखी भाव हो। अनि हामी भगवानलाई नै उपाय मानेको हुनाले साहस व्यापार गरेर जसरी भए पनि मर्यादालाई तोडेर पनि भगवानलाई प्राप्त गर्छु भनेर त्यसरी जानु हुँदैन। माने भगवानले नै हामीलाई पक्रिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ भन्ने आलवारको जो भावना हो त्यो मातृदशा हो, त्यसलाई तदेकोपायत्व निष्ठा भनिन्छ। भगवान नै उपाय हुनुहुन्छ, त्यही पक्रिनुपर्छ, साहस व्यापार आदि गर्नु हुँदैन भन्ने जो दशा हो त्यो के मातृदशा हो। 70वटा दशकमा नि जति छन्, 70 होइन 17वटा दशक, 17वटा दशकमा नि एउटा दशकमा 10 गाथा हुने भयो। त्यति दशकहरूमा के छ, आलवारका उपदेशहरू छ। कोही कविहरूको लागि उपदेश, कोही संसारीहरूको लागि उपदेश, कोही सारा ऐश्वर्यमा मदमत्त भएर यसैले मेरो रक्षा गर्न सक्छ भन्ने व्यक्तिहरूको लागि उपदेश, धेरै कुरा आउँछन् त्यो सहस्रगीति प्रबन्धमा। आचार्य भनेको षडकोप सूरी, हृदय भनेको उहाँको भाव। आचार्य भने षडकोप सूरी, आद्यस्य न कुलपते भने अनुसार प्रपन्न जन कूटस्थ हामीहरूका मूल पुरुष कुलपति जो हुनुहुन्छ षडकोप सूरी, उहाँलाई तमिल भाषामा नम्मालवार भनिन्छ। भगवानले रङ्गनाथले नम माने हाम्रो आलवार, हाम्रो ज्ञानी, हाम्रो सर्वस्व, वासुदेव सर्वम भन्नेवाला दुर्लभ छ भन्नुभएको थियो गीतामा, यी म छु भनेर आलवारले उन्नुम सोर परुहुनीर तिन्नुम व्यक्तिलयुम एल्लाम कण्णन तमिल भाषामा गाथामा उहाँले बताउनु भयो सहस्र गीतिमा। उन्नुम माने खानेवाला, सोर भनेको अन्न, माने शरीरलाई धारण गराउने, माने धारण गराउने जल, पोषक चाहिँ अन्न हुन्छ। त्यो उन्नुम सोर खानेवाला अन्न मेरो लागि को भगवान श्रीमन नारायण। परुहु नीर पिउनेवाला, नीर भनेको जल, त्यो पनि मेरो लागि भगवान नै हुनुहुन्छ धारक। भोग्य भनेको चन्दन ताम्बुल आदि पदार्थहरू हुन्छन् नि, त्यो नभए पनि सकिन्छ, अतिरिक्त जो उपयोग गरिन्छ त्यसलाई भोग्य पदार्थ भनिन्छ। ती धारक, पोषक, भोग्य यी सबै मेरो लागि को एल्लाम कण्णन, मेरो लागि सबै भगवान कण्णन भनेको कृष्ण, एम्बेरुमान भनेको स्वामी भगवान नारायण नै मेरो लागि सर्वस्व हुनुहुन्छ भन्नेवाला आलवार। त्यस्तो व्यक्ति सुदुर्लभ भनेको व्यक्ति आलवार जस्तो मिल्नुभयो, म छु प्रभु हजुरको लागि भनेको हुनाले भगवान प्रसन्न भएर नम्म आलवार, हाम्रो आलवार, हाम्रो ज्ञानी भनेर भगवानले त्यसरी मानेको हुनाले उहाँ के हुनुभयो, नम्म आलवार। नम माने हाम्रो भन्ने अर्थ हुन्छ। नम्मालवार, नम्बिल्लै, नन्जियर, नम्बेरुमाल, रङ्गनाथ भगवान चल विग्रहलाई नम्बेरुमाल। पिल्ले लोकाचार्य स्वामीले विपत्तिमा आपत्तिकालमा भगवानलाई बोक्दै बोक्दै लुकाएर तुरुस्कहरूको समयमा बचाउनु भएको, भगवानलाई बचाउने क्रममा त्यो पहाडबाट तल खसेर उहाँको परमपद भएको 102 वर्षको उमेरमा त्यो चरित्रले बताउँदछ। त्यो मदुरैको नजिक एउटा पर्वत थियो, त्यहाँबाट चाहिँ उहाँ त्यसरी भगवानलाई बचाउने क्रममा आफ्नो शरीरलाई उहाँले छोड्नु भएको। प्रमेय भने भगवानलाई उहाँले बचाउनु भयो, प्रमाण भनेको शास्त्रलाई वेदान्त देशिक स्वामीजीले त्यस्तै आपत्तिकालमा श्रुत प्रकाशिका नामको एक व्याख्या, श्रीभाष्यको व्याख्यालाई एक हप्ता आफू त्यो कावेरीको तीरमा खाल्टो खनेर त्यहाँ बसेर सुतेर त्यो ग्रन्थलाई उहाँले बचाउनु भएको। श्रुत प्रकाशिका भूमौ येनादौ परिरक्षिता प्रवर्तिता च पात्रेषु तस्मै धीराय मङ्गलम भनेर उहाँको विषय मङ्गलाशासन आदि आउँछ। यसरी वरवर मुनि स्वामीजीले बनाएका ग्रन्थहरू के हुन् त भन्दा लोकाचार्य स्वामीजीको 18वटा रहस्यहरू छन्। यी सबै ग्रन्थहरू अष्टादश रहस्य भनिन्छ, सबै मणिप्रवाल भाषामा। शुद्ध प्रकाशिका श्रीभाष्यको व्याख्या हो, पुरै स्वामीजीको परम्परामा हुन्थ्यो उहाँ चाहिँ त्यो जोगाएको वेदान्तेशी स्वामीजीले। तर रङ्गनाथ भगवानको चल मूर्तिलाई जोगाएको पिल्लै लोकाचार्य स्वामी 102 वर्षको उमेरमा पनि त्यसरी भगवानले आज यहाँ भोलि यहाँ ठाउँ बदल्दै बदल्दै उनीहरूले दुष्टहरूले तुरुस्कहरूले थाहा नपाउने गरी त्यसरी आराधना गर्दै गर्दै भगवानले डुलाएर बचाउनु भएको त्यस्तो एउटा चरित्र छ। पिल्लै लोकाचार्य एउटाले प्रमेयलाई बचाउनु भयो, अर्कोले प्रमाणलाई बचाउनु भयो भनेर भन्ने गरिन्छ। भाषामा पनि विषयलाई राम्ररी वेदान्त विषयलाई सम्झाउनु हुन्छ भनेर त्यसरी अष्टादश रहस्यहरू लेखेर 18वटा कोही तत्त्वको विषयमा छन्, कोही धेरै जसो मन्त्रार्थकै विषयमा छन्, कोही सङ्ग्रहमा तनि प्रणवम तनि चरमम तनि द्वयम, यसरी यसरी साना साना नाममा श्रीयपति पढी यादृच्छिक पढी, कोही ठुला कोही साना, यो भएपछि सबैभन्दा अन्तिममा चाहिँ मन्त्रार्थको विषयमा मुमुक्षु पढी, मुमुक्षुहरूको लागि पढी माने सोपान, राम्रो पढी शब्द धेरै अर्थहरू छन्। यहाँ चाहिँ सोपान राम्रो बाटोमा चल्नको लागि मुमुक्षुहरूलाई सोपान मन्त्रार्थ जानियो भने अर्चिरादिको बाटो ती सिँढीहरू चढिने भयो। मुमुक्षुहरूको लागि चाहिँ सोपान माने खुड्किलाहरू सिँढीहरू भन्ने अर्थ हुन्छ। अष्टाक्षरी द्वय चरम तिनटै मन्त्रहरूको विषयमा अन्तिममा उहाँले बनाएको मुमुक्षु पढ्ने पछि कालक्षेपमा चल्ने गर्यो। धेरै विस्तृत पनि नै, धेरै सङ्ग्रह पनि नगरेर त्यसरी बनाएको हुनाले भनेर वरवर्ण स्वामीले त्यो व्याख्याको अवतारिकामा बताउनुहुन्छ। ती ग्रन्थहरू प्रसिद्ध भए, ती तिनवटामाथि व्याख्या गर्नुभएको छ वरवर्ण स्वामीले। र जहाँ पङ्क्तिहरू उठाउनुहुन्छ नि, उद्धरण दिनुहुन्छ, द्रविड पङ्क्ति पासुरहरू हुन् या संस्कृतका श्लोकहरू हुन्, सबैको तात्पर्य राम्रोसँग लेखेर इत्ताल सोल्लित्तायुक्त भन्नुहुन्छ। यसबाट यो बताइयो, कहीँ सङ्ग्रह बताएकोलाई फेरि विस्तार गरी बताइदिने, विस्तार गरी बताएको फेरि हामीले भुलिन्छ। धेरै बताउँदै गयो भने के बताइयो के बताइयो, सुन्दै त गइयो, के भयो के भयो। फेरि वरवर्ण स्वामीको र रामानुज स्वामीको विलक्षण शैली छ। एतदुक्तम भवती भन्नुहुन्छ रामानुज स्वामीले, यहाँसम्म यो बताइयो भनेर संक्षेप गर्ने, कहीँ संक्षेपमा बताइएको फेरि विस्तार गर्ने। वरवर्ण स्वामी एउटा सिंहावलोकन न्याय भनिन्छ। सिंहले आफू हिँडेपछि 2-4 किलोमिटर पर गयो भने कति टाढा आयो भनेर एकपल्ट पछाडि चेक गर्छ। त्यस्तै शास्त्रकारहरूले पनि आजसम्म यतिखेर केसम्म के बताइयो, अरूलाई के बुझाइयो, उहाँहरूले के बुझ्नुभयो, मैले के बताएँ, फेरि एकपल्ट हेर्ने गर्नुहुन्छ। फेरि त्यसलाई सङ्ग्रहमा फेरि भावार्थ भनिदिएर अगाडि बढ्ने गर्नुहुन्छ। इत्ताल सोल्लित्तायुक्त तमिल भाषामा यतावता यतावता भन्ने गर्नुहुन्छ। त्यो वरवर्ण स्वामीजीले त्यो मन्त्रार्थमा पनि, श्रीवचन भूषणमा पनि, तत्त्वत्रयमा पनि उहाँको व्याख्या छ। पेरियालवारमा विष्णुचित्त आलवारले रचना गरेको प्रबन्ध, पहिलो प्रबन्ध तिरुपलाण्डु 12 गाथा छ मङ्गलाशासन। दोस्रो प्रबन्धलाई पेरियालवार तिरुमोली भनिन्छ तमिल भाषामा, उहाँकै नामबाट। विष्णु चाहिँ भट्टनाथ श्री सुक्ति भनिन्छ। त्यो 461 गाथाको छ। पूर्वाचार्यमा एकजना कृष्णपाल सूरी हुनुभयो, उहाँले लेखेको लगभग 250 कति गाथाहरूको व्याख्या लुप्त भएछ। पछि त्यसलाई वरवर्ण स्वामीले पुरा गर्नुभयो, त्यो पनि उहाँको व्याख्या छ मणिप्रभाको। यी अनि आचार्य हृदय, पिल्लै लोकाचार्य स्वामी भाइले जो बनाउनु भयो आचार्य हृदय, आचार्य माने षडगोप सूरी, हृदय माने उहाँको भाव। आचार्य स्वान्त वक्तारम, स्वान्त भनेको मन हो, स्वान्तम हृत मानसम मनः, षडगोप सूरीको हृदयलाई बताउने भएको हुनाले त्यसको नाम आचार्य हृदय पर्यो। त्यसको पनि उहाँले व्याख्या गर्नुभएको छ वरवर मुनि स्वामीजीले। र अरू स्वतन्त्र प्रबन्धहरू बनाउनु भयो। उपदेश रत्नमाला, आलवार आचार्यको सङ्ग्रह वैभव, उहाँहरूको अवतार नक्षत्र, उहाँहरूको अवतार भूमिको नाम, पूर्वाचार्यहरू केहीजना, उहाँहरूका ग्रन्थहरूको नाम, व्याख्याहरूको नाम, र श्रीवचन भूषणको वैभव 7 गाथामा, र सत्सङ्ग गर्नाले र दुस्सङ्ग गर्नाले कस्तो प्रभाव हुन्छ, यी सबै कुरा मिलाएर मेरो आचार्यको कृपाले यो बताउँदैछु भनेर उपदेश रत्नमाला 73 गाथा उहाँको शिष्य जसले दिनचर्या बनाउनु भयो एरुम्बियप्पा देवराज गुरु संस्कृतमा नाम। वरवर स्वामीको अष्टदिग्गजहरूमध्ये एक जसले यो दिनचर्या बनाउनु भयो। 74 सङ्ख्या एउटा विशेष भएको हुनाले, 74 पीठाधिपतिहरू भएको हुनाले अर्को एउटा गाथा चाहिँ माने रङ्गनाथ भगवानको आज्ञाले वरवर स्वामी विषय अन्तिममा बनाउनु भयो उहाँले। त्यो उहाँको विषय पनि बनेको मिलाएर 74 गाथा हुन्छ। अन्तिममा 3 गाथा सातको मुरैको रूपमा मन्दिरहरू पढिन्छ। त्यो उहाँको स्वतन्त्र रचना भयो पद्यबद्ध संस्कृत तमिलमा। सहस्रगीति 1000 गाथा छन्, 1000 गाथाको सारांशको रूपमा 100 गाथा बनाउनु भयो वरवर स्वामीले। तिरुवायुमोझी नूतन्दादी भनिन्छ। पुरा सहस्रगीतिको सारांश आउँछ सरल ठिक पासुरहरूमा। त्यो दुई स्वतन्त्र प्रबन्ध भयो।
आफ्नो अन्तिम अन्तिम दशामा रामानुज स्वामीजीलाई पुकार्दै आरती प्रबन्धम, आरती माने शारीरिक जो कष्ट हो, मानसिक कष्ट हो, हे प्रभु, हे आचार्य, हे रामानुज स्वामी, हजुरलाई मैले कहिले प्राप्त गर्छु, भगवानलाई प्राप्त गर्न हजुरले कहिले पुरस्कार गर्नुहुन्छ भनेर प्रार्थना गरेको त्यो एउटा प्रबन्ध हो। 60 गाथाको चाहिँ आरती प्रबन्ध। यी तीनवटा प्रबन्ध अनि ती चारवटा ग्रन्थहरूमाथि उहाँको मणिप्रवाल व्याख्या, 4-5 पनि पेरियालवार तिरुमोझीमा पनि। अनि वरदराज भगवानको मङ्गलाशासन, ती श्लोकहरू मिल्छन् काञ्ची आनन्दराचार्य स्वामीले छापेको स्तोत्रमाला आदिमा। अनि यतिराज विंशति बहुतै सुन्दर अति सरल स्तोत्र रामानुज स्वामीलाई सम्बोधन गरेर त्यो स्तोत्र कस्तो भन्दा नित्य दासलाई सानैबाट कण्ठस्थ छ, त्यो पनि छ। यो पूर्व दिनचर्या पनि कण्ठस्थै बुझाउन अहिले पनि सकिन्छ। अनुसन्धान हिँड्दा चल्दा पनि धेरै स्तोत्रहरू कण्ठ थिए बाल्यमा, अझ भुल्दै गयो। आलबन्दा पनि कण्ठै बुझाउन सकिन्छ। अरू कतिपय स्तोत्रहरू छन्, अरू कतिपय अरू उकाइँदा आउँछ। पूर्वाचार्य स्तोत्रहरूमा सारा वेदान्तहरू भरिएको हुन्छ। स्वादयन्निह सर्वेषां त्रय्यन्तार्थं सुदुर्ग्रहं भनेअनुसार वेदान्तको अर्थहरूलाई बताइएको हुन्छ। त्यस्तो वरवर मुनि स्वामी, त्यत्रो महापुरुष भगवानलाई पनि उहाँले पढाउनु भयो। रङ्गनाथ भगवानले पनि जसलाई गुरु बनाउनु भयो अर्चावतारमा, त्यस्तो वरवर मुनि स्वामीजीको पूर्व दिनचर्या बिहानमा र मध्याह्न कालमा उहाँको दिनचर्या कस्तो रहन्थ्यो, दैनन्दिनी कस्तो रहन्थ्यो भन्ने कुरा हिजो हामीहरूले मोटामोटी अनुसन्धान गरियो। अनि सायङ्कालको दिनचर्या कस्तो रहन्थ्यो, दिनभरिको धेरै हुने भयो, सायङ्कालको अलिक कम हुन्छ। त्यही भएर त्यसमा 32 श्लोक जति थियो, यसमा 14 श्लोकभित्र यो सबै टुङ्गिन्छ। फेरि उत्तर दिनचर्या पनि सायङ्कालको, पूर्वमा नै पहिला, उत्तरमा नै पछाडि, दिनको अन्तिम भागमा नै सायङ्काल। फेरि सायङ्कालको दिनचर्या पुरा गरेपछि योग गर्नु पर्यो। भोलिपल्ट भगवानको सेवा गर्नको लागि यो शरीरमा शक्ति भर्न पर्यो। फेरि त्यो शक्तिको लागि के छ, योग भनेको निद्रासँग जोडिनु पर्यो। स्वस्मिन अपीतो भवति भनेको छ, भगवानसँग जोडिन पर्यो। त्यो निद्रामा भगवानसँग जोडिन्छ, जोडिएपछि के हुन्छ, कुनै कष्टहरू थाहा हुन्न, फेरि शक्ति भरिन्छ, भोलिपल्ट सेवा गर्न तयार भएर आउँछ। त्यसलाई योग पनि भनेको छ। पञ्चकालहरूमा अभिगमन, उपादान, इज्या, स्वाध्याय, योग। योग भनेको विश्राम लिएर फेरि भगवत सेवाको लागि तयार हुने दशालाई कति सुन्दर नाम राखियो। त्यस्तो वरवर स्वामी एक महापुरुष, पूर्वाचार्यहरूमा एक र त्रिदण्डी सन्यासी, जुन स्वामीजी महाराजहरूको लागि उहाँ प्रिय हुनुहुन्थ्यो आचार्यहरू, उहाँहरूको वैभव बोल्दा आचार्यलाई पनि मुखोल्लास हुन्छ। त्यही भएर हामीहरू दिनचर्याको यहाँ अनुसन्धान गर्दैछौँ। अब यो उत्तर दिनचर्यालाई प्रारम्भ गरौँ। वरवर मुनि स्वामीजी भनेको त्यस्तो व्यक्ति, उहाँका कृतिहरू त्यस्ता छन्। मोटामोटी यति बुझ्दा पुग्छ अहिले हामीलाई। भित्र उहाँ ग्रन्थहरूमा के छ त फेरि अझै पढ्नै पर्ने हुन्छ राम्रै गरी। अब यो उत्तर दिनचर्या जो छ यो पनि बडा राम्रो छ। अथ गोष्ठीं गरिष्ठानां, यो चाहिँ प्रारम्भ श्लोक हो। अथ गोष्ठीं गरिष्ठानाम् अधिष्ठाय सुमेधसां वाक्यालंकृति वाक्यानां व्याख्यातारं नमामि तम्। उत्तर दिनचर्याको यो पहिलो श्लोक हो। सायंकाल भएपछि उहाँहरूको दिनचर्या, पूर्वाचार्य ज्ञानीहरूको दिनचर्या कस्तो हुन्छ, अरू सबैलाई जोड्ने, सबैलाई सन्मार्ग दर्शन गर्दछ उहाँहरूको वचनले पनि, उहाँहरूको आचरणले पनि। अथ गोष्ठीं गरिष्ठानाम गोष्ठीं, वरवर स्वामी शिष्यहरू महापुरुषहरू हुनुहुन्थ्यो, प्रतिवादी भयङ्कर अन्न ठुल्ठुला शास्त्र पढेका ठुल्ठुला ज्ञानीहरू उहाँका शिष्यहरू हुनुहुन्थ्यो। त्यही भएर उहाँहरूलाई बुझाउनलाई त्यो शास्त्रै उहाँले बुझाउनुहुन्थ्यो। गरिष्ठानाम गोष्ठीं गरे अधिष्ठाय सुमेधसाम, राम्रो मेधा भएका, मेधा माने आशु ग्रहण भनेर व्याकरणले बताएको छ। छिटो विषयलाई ग्रहण गर्न सक्ने व्यक्ति धीर धारणावती मेधा। मेधा त्यसैलाई भनिन्छ छिटो एकैपल्ट पक्रिने वाला ज्ञान। हाम्रो पराशर भट्ट स्वामीजीमा त्यस्तो ज्ञान थियो, कुरे स्वामीजीमा त्यस्तो ज्ञान थियो। रामानुज स्वामीसँग उहाँ काश्मीर जाँदा सारा ग्रन्थमा भएको ज्ञान मलाई एकपल्ट हेर्नुहोस् कण्ठस्थ हुने, त्यो धारणा मेधा त्यो हो। आलवन्दार स्वामी बाल्यकालको विलक्षण उहाँ मेधा थियो, शास्त्रार्थ गर्नुहुन्थ्यो। यामुनाचार्य स्वामी उहाँहरूले त्यो सुमेधसामा नै राम्रो मेधा भएका व्यक्तिहरू वरवर स्वामीका शिष्यहरू सायंकालमा उहाँहरूलाई बसालेर उहाँले कालक्षेप गर्नुहुन्थ्यो, भने ग्रन्थहरूलाई स्वाध्याय गराउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
वाक्यालंकृति वाक्यानां व्याख्यातारं नमामि तम्। शुष्क रूपमा नभएर सरल मिठो बोल्ने उहाँले, मिठो भाषामा, सरल भाषामा, अलंकृत प्राञ्जल भाषामा शिष्यहरूलाई श्रीवचन भूषण आदि विलक्षण ग्रन्थहरूको व्याख्या गरेर उहाँले सुनाउनुहुन्थ्यो। कसले? वरवरमुनि स्वामीजीले। अथ गोष्ठीं गरिष्ठानाम् अधिष्ठाय सुमेधसां वाक्यालंकृति वाक्यानां व्याख्यातारं नमामि तम्। सायन्तनं ततः कृत्वा सम्यगाराधनं हरेः स्वैरालापैः शुभैः श्रोतॄन् नन्दयन्तं नमामि तम्। सायंकालको दिनचर्या, सायं सन्ध्या हुन्छ नि, फेरि प्रातःकाल सन्ध्या, माध्याह्निक सन्ध्या, फेरि सायंकालको सन्ध्या। सायन्तनं माने सायंकालमा गरिने कर्महरूलाई, माने आफ्नो वैदिक कर्म। सायन्तनं ततः कृत्वा त्यसपछि उहाँको आराध्य रङ्गनाथ भगवान हुनुहुन्थ्यो, सम्यक आराधनम हरे। सायंकालको आराधना बिहानको भन्दा अलिक कम हुन्छ। बिहान सबै पुरै शालिग्राम भगवान उहाँको स्नान गराउनु पर्यो, सायंकालकोमा अलिकति घट्छ फेरि। अनि आराधना भोगराग त सबै त्यस्तै नै हुने भयो, अलिकति कम हुन्छ। सम्यक माने त्यही भएर विशेषण लगाएको छ। माने आराधना भनेको प्रेमले गर्ने चिज हो। विद्या पढ्दा पनि आफ्नो लागि पढ्ने हो, प्रेमले पढ्ने। त्यही भएर कालिदास महाकविले बताउनु भएको छ, सम्यक आराधिता विद्या प्रबोध विनया विव। राम्रोसँग आराधना गरियो विद्यालाई, प्रेमले गुरुहरूसँग पढिएर ग्रन्थलाई लगाइयो भने त्यो विद्याले दुई सन्तान दिनुहुन्छ गरे। प्रबोध भनेको एउटा राम्रो ज्ञान, अर्को विनय, विनम्रता माने विद्या ददाति विनयम भने अनुसार राम्रोसँग आराधना गरिएको विद्याद्वारा हामीलाई के मिल्छ? राम्रो ज्ञान मिल्छ अनि राम्रो आचरण माने त्यसको विनम्रता फल हो, त्यो मिल्छ भनेर कालिदासले बताउनुहुन्छ रघुवंशमा। सम्यक आराध हरे सम्यक आराधनम, भगवानको राम्रो आराधना गरेर रङ्गनाथ भगवानको स्वैः आलापैः, आलाप भनेको राम्रो वाणी। रामानुज स्वामीले बताउनुहुन्छ भगवानले भक्तहरूलाई उहीँबाट पनि केही गर्न सक्नुहुन्छ, दुष्टहरूलाई विनाश गर्न पनि सङ्कल्पद्वारा गर्न सक्नुहुन्छ, तर भगवानका भक्तहरूले दुष्टहरूलाई हटाइदिनु यति मात्रै मान्नुहुन्न उहाँले। हामीले सत्कर्म पनि गर्न पाऊँ, भगवानको दर्शन पनि चाहियो, भगवान हामीसँग बोल्नु पर्यो। उहाँले त्यो आलोक आलापादि दानेन, आलोक माने दर्शन चाहनुहुन्छ भगवानको, आलाप माने भगवान बोलिदिन चाहनुहुन्छ। अनि त्यो गीता भाष्यको अवतारिकामा आलोक आलापादि दानेन सारा जगतलाई भगवानले अवतार लिएर आफू देखिएर अनि बोलेर अवतारहरू लिएर भगवानले परित्राणाय साधूनाम जो बताइएको छ, भगवानको दर्शन, भगवानको बोली भगवानका भक्तहरूले चाहनुहुन्छ। त्यस्तै वरवरमुनि स्वामीले पनि आफू माने साथमा देखिएर स्वैः आलापैः शुभैः मंगलमय वाणी, आफ्ना आचार्यहरूको वाणीहरूद्वारा श्रोतृ नन्दयन्तम, श्रोताहरूलाई आनन्दी बनाउने, समृद्ध बनाउने त्यस्तो वरवरमुनि स्वामीजीलाई प्रणाम गर्दछु भन्ने दोस्रो श्लोकको अर्थ भयो। सायंकालमा पनि कालक्षेपमा बसालेर उहाँले सुनाउनुहुन्थ्यो, आफ्ना शिष्यहरूलाई भगवत सम्बन्धी ज्ञान प्रदान गर्नुहुन्थ्यो। त्यसपछि के गर्नुहुन्थ्यो? ततः कनक पर्यङ्के तरुणद्युमनिद्युतौ विशाल विमल श्लक्ष्ण तुङ्गतूलासनोज्ज्वले समग्र सौरभोद्गार निरन्तर दिगन्तरे सोपधाने सुखासीनं सुकुमारे वरासने। सरल भाषा, दीर्घ समास नभएको शब्दशय्या भन्छन्। शब्दको हो परस्पर अगाडि पछाडि शब्दहरू सुन्दर मिलेको हुनुपर्छ, त्यसलाई शय्या भनिन्छ। शब्दशय्या एउटा सौन्दर्य, परस्पर पदावलीहरूको एउटा सौभ्रात्र, यसलाई वैदर्भी रीति पनि भनिन्छ। साहित्यमा ठुल्ठुला समासहरू नभएको प्रसाद नाम गरेको गुण हुन्छ। सरल त्यो जो शैली हो, उहाँको आफ्नो आचार्यको जस्तो शैली थियो, उहाँले त्यो यतिराज विंशति जति सरल भाषामा लेख्नु भएको छ, उहाँका शिष्य देवराज गुरुले बनाएको पूर्व दिनचर्या, उत्तर दिनचर्या, वरवरमुनि शतकम, वरवरमुनि अष्टकम, अनि वरवरमुनि शतकम चाहिँ बहुत राम्रो। अनि वरवर अर्को काव्य वरवरमुनि काव्य पनि छ भनेर अनङ्गराचार्य स्वामीजीले ठाउँ ठाउँ पङ्क्तिहरू दिनुभएको छ। त्यो खोज्दाखेरि त्यो ग्रन्थ दासहरू पालन भेटाइएको छैन। वरवरमुनि स्वामीको विषयमा काव्य पनि छ अरे।
उहाँले लेखेको त्यो आजसम्म प्राप्त गरिएका छन् नेटहरूमा कहीँ हेर्दा पनि, पुस्तकालयहरूमा पनि त्यो दर्शन गरौँ गरौँ भन्ने इच्छा छ। उहाँको ठाउँ ठाउँ पङ्क्तिहरू उद्धृत गर्नुभएको छ। अनङ्गराचार्य स्वामीले यो व्याख्यामा पनि संस्कृत व्याख्या छ यसको, अहिले यो तेलुगु लिपिमा छ, यो संस्कृत व्याख्या हो। 17वीं शताब्दीमा, 21वीं शताब्दी चल्दैछ, 17वीं शताब्दीमा भक्तिसार आलवारको जन्मभूमि छ मद्रासबाट नजिकै 15 माइल टाढा तिरुमलिसै भन्ने ठाउँ छ। त्यसलाई महिसारपुरम भनिन्छ संस्कृतमा। सारा भूमिको सार, कुनै बेला ब्रह्माजीले तुलना गर्नुभएको थियो सारा जगतलाई एक तर्फ, त्यहाँको त्यो क्षेत्र तिरुमलिसै भन्ने ठाउँलाई एक तर्फ, त्यो नाप्दा जोग्दाखेरि त्यो चाहिँ गरुङ्गो भयो, त्यो महिसार भयो। सिंहको भूमिको त्यो सार भएको हुनाले महिसारपुरम नाम भयो। तमिल भाषामा तिरुमलिसै भक्तिसार आलवारको त्यहीँ जन्म भयो। त्यहाँ एउटा विलक्षण भगवानको सन्निधि पनि छ, त्यहाँ रहनुहुन्थ्यो उहाँ। त्यो उहाँले यो वरवर मुनि यो जो दिनचर्याहरू छ यसमाथि व्याख्या गर्नुभयो। वरवर मुनि शतकमाथि सुन्दर व्याख्या, अनि श्रीवचन भूषणमाथि पनि एउटा राम्रो व्याख्या मणिप्रवालमा अन्ना अप्पङ्गार तमिलमा नाम हो, वाधुल वीर राघवाचार्य उहाँको संस्कृत नाम। सुन्दर त्यो जुन व्याख्या गर्दा पनि एकदम तार्किक शैलीमा, अनि त्यो वाक्य विन्यासहरू जो गरिन्छ नि त्यो वरवर सती व्याख्या छ, त्यो त घुमाई फिराई मैले एकदम तार्किक शैलीमा उहाँले त्यो लेख्नु भएको छ। एउटा श्रीभाष्यादि सूक्ति साधुत्व मालिका, पूर्वाचार्यहरूको ग्रन्थमा पूर्वपक्षीहरूले कहीँ कहीँ व्याकरण हिसाबले कहीँ शङ्का गर्ने ठाउँ कहीँ रहेको त्यस ठाउँहरू देखेर कहाँ शङ्का गर्न सकिन्छ ती ठाउँहरू सबै पक्रेर त्यहाँ गल्ती त छैनन्, तर प्रतिपक्षले जहाँ शङ्का गर्न सक्छन् ती सबै उठाएर सूक्ति साधुत्व मालिका पूर्वाचार्य पङ्क्तिमाथि त्यो कहीँ छापिया थिएन, त्यो मेलकोटामा त्यो लाइब्रेरीमा थियो, तालपत्रमा त्यसलाई ल्याएर ठुलो एकजना विद्वान हुन्थ्यो रघुनाथाचार्य स्वामी, उहाँले नागरी लिपिमै त्यसलाई फेरि छाप्नुभयो श्रीभाष्यादि सूक्ति साधुत्व मालिका। तर यो उत्तर दिनचर्या पूर्व चाहिँ व्याख्या गर्नुभयो उहाँको त्यस्तो एउटा रचना, ठुलो पाण्डित्य तर्कमा पनि व्याकरणमा पनि वेदान्तमा पनि। वाधुल वीर राघवाचार्य एउटा भवभूतिको काव्य छ उत्तर रामचरितम भन्ने, त्यसमाथि पनि उहाँले व्याख्या गर्नुभएको छ। त्यस्तो महाविद्वान हुनुहुन्थ्यो, उहाँको यो व्याख्या छ यसमा। ततः कनक पर्यङ्के, पर्यङ्क भनेको पलङ हो, पर्यङ्क पल्यङ्क पनि भन्छ संस्कृतमा। अनि यहाँ बताइएको छ मूलमा कनक पर्यङ्के सुवर्णको माने खाटमा अनि उहाँ चाहिँ बस्नु भएको थियो भनेर बताइएको छ। फेरि यहाँ त्यो पूर्वाचार्यले शङ्का गर्नुभएको छ, अरूले शङ्का नउठाउनु भनेर आफै समाधान त्यो शाण्डिल्य स्मृति आदि तत्त्व ग्रन्थबाट लिएर उहाँ जस्तो सन्यासी व्यक्ति त सादामा बस्नुहुन्थ्यो, तर शिष्यहरूको प्रार्थनाले हो भने चाहिँ त्यसमा बस्नमा दोष छैन भनेर धेरै प्रमाणहरू दिएछ। शिष्यहरूले आचार्यलाई कुनै कष्ट नहोस्, उहाँको श्री विग्रहलाई कुनै कष्ट नहोस् भनेर त्यो बनाएर त्यसमा उहाँहरूले त्यो आसनमा बसाली बसेको थियो। त्यही भएर त्यस्तो चाहिँ त्यो आफै गर्नु त दोष छ, शिष्यहरूको प्रार्थनाले उहाँ आफूले प्रतिग्रह गर्न भएन, स्वीकार गर्न भएन, उहाँहरूले लगाएको उहाँहरूको प्रार्थना अनुसार त्यसमा बस्न पाइयो भन्ने प्रमाणहरू समर्थन गरेको छ थुप्रै आफै त व्याख्यामा उठाए। ततः कनक पर्यङ्के उहाँको आसन थियो त्यस्तो वरवरुण स्वामीको, कस्तो थियो तरुण द्युमणि द्युतौ, भर्खर उदीयमान जो सूर्य हो, द्युमणि माने आकाशको मणि माने सूर्य को जस्तो द्युति माने कान्ति भएको आसन, विशाल विमल लक्षण तुङ्ग तुलासनो जोले बस्नको लागि विशालता पनि भएको, सुन्दर निर्मल लक्षण माने परस्पर मिलेको तुङ्ग उचाइ भएको तुलासन उज्ज्वले हंसतुलिका तल्प भन्ने गर्छन् दक्षिणमा। तुला माने रुई, रुईले बनेको माने एउटा सुन्दर उज्ज्वल प्रकाशमान आसनमा उहाँ बस्नुहुन्थ्यो। उहाँलाई शिष्यहरूले त्यहाँ विराजमान गराउनुहुन्थ्यो। अनि वरपर कस्तो थियो उहाँ त शेषजीको अवतार, समग्र सौरभोद्गार निरन्तर दिगन्तरे उहाँको श्री विग्रहबाट त्यो आसनबाट सुन्दर त्यो परिमल फैलिन्थ्यो, सुगन्ध फैलिन्थ्यो। सौरभ भने सुरभि भने सुगन्ध हो, त्यसको सम्बन्धी सौरभ। उद्गार निरन्तर दिगन्तरे, दिग दिगन्तरमा त्यो सुगन्ध फैलिन्थ्यो। सोपधाने उपधान भनेको तकिया पनि भएको बस्ने आसनमा। सुखासीनम, सुखपूर्वक बस्यो भने फेरि त्यो केही बिजाएको गरेको थाहा हुन्न, एकाग्रता पनि बन्ने भयो। त्यही भएर शिष्यहरूले उहाँको एकाग्रताको लागि, उहाँको सुविधाको लागि त्यो त आचार्य र शिष्यको सम्बन्ध बताएको छ श्रीवचन भूषणमा। शिष्यको आफ्नो आत्माको उज्जीवन कसरी हुन्छ त्यो शिष्यले नहेर्नु, त्यो कारणले आचार्यहरूले हेरिदिनुहुन्छ त्यसलाई कसरी लैजाने, कुन बाटोमा लैजाने, उहाँले राम्रो सङ्कल्प गरिदिएर यसको उज्जीवन होस् भनेर त्यो भगवान्ले उहाँहरूले भनिदिनुहुन्छ, त्यसले काम गर्छ। अनि आचार्यहरूले आफ्नो शरीर उहाँलाई ख्याल रहँदैन, उहाँहरूको श्री विग्रहलाई रक्षा गर्ने काम शिष्यहरूको। उहाँहरूलाई जति हामीले सेवा गरियो, स्वस्थ राख्न सक्यो, उहाँहरूबाट हामीलाई धेरै कुरा मिल्छ। त्यही भएर आचार्यको श्री विग्रहलाई रक्षा गर्नु शिष्यहरूको कर्तव्य भनेर उपदेश रत्नमाला बलभद्र स्वामी उहाँ पनि बताइएको छ। हो, त्यो गाथा हुनेछ। आचार्यको सेवा हामीलाई मिल्ने भनेको उहाँहरू यहाँ रहँदा हो। त्यही भएर प्रेमले सेवा गर्नु, उहाँहरू विराजमान रहँदै उहाँहरूको वैभवलाई बुझ्नु भनेर पनि बताइएको छ। निरन्तर दिगन्तरे सोपधाने सुखासीनम, सुखपूर्वक आसीन सुकुमारे वरासने, सुकुमार त्यो आसनमा उहाँ विराजमान भएर शिष्यहरूलाई कालक्षेप सुनाइबक्सिन्थ्यो, भरभर हामी सुन्थ्यौँ। अर्को ठुलो चाहिँ श्लोक छ फेरि, उन्मीलत पद्मगर्भ द्युतितलमुपरि क्षीरसंघात गौरम राकाचन्द्र प्रकाश प्रचुर नखमणिद्योत विद्योतमानम अङ्गुल्यग्रेषु किञ्चिन् नतम अतिमृदुलम रम्यजामातृयोगी दिव्यं तत्पादपयुग्मं दिशतु शिरसि मे देशिकेन्द्रो दयालुः। आचार्य श्री विग्रहको सौन्दर्यको पनि दर्शन गर्नु। आचार्यको श्री विग्रह पनि हाम्रो लागि उपादेय हो। यो सबै उहाँहरूको चरणदेखि लिएर मस्तक पर्यन्त उहाँहरूको सौन्दर्यको श्री विग्रहको ख्याल पनि राख्नु अनि त्यो चिन्तन गर्नु। नित्य हामीहरूले मन्त्र जप गर्दा मन्त्रलाई प्रदान गर्ने आचार्य याद आउनु पर्यो। अनि उहाँले जुन भगवानलाई बताएको छ त्यति बेला त्यो भगवानको याद आउनु पर्यो। त्यो आचार्यले दिएको जो मन्त्र हो यो ठुलो सम्पत्ति हो, मेरो सामान्य शब्द होइन, यो त मेरो निधि हो भनेर त्यसलाई पनि बुझ्नु पर्यो। आचार्य श्री विग्रहको यहाँ वर्णन गरिएको छ। उन्मीलत विकसित हुँदै गरेको, खिल्दै गरेको, फक्रिँदै गरेको कस्तो पनि सुन्दर दृष्टान्त दिएको छ। पद्मगर्भ द्युतितलम, विकसित भइसकेको कमल होइन, भर्खर भर्खर सूर्यको किरणद्वारा विकसित हुँदै गरेको कमलको भित्र जो शोभा हुन्छ, हजुर किङ्किणी हो त्यो तिरुपालले बताएको छ। उन्मीलत माने विकसित हुँदै गरेको पद्मगर्भ कमलको भित्र रहेको द्युति माने जो कान्ति हुन्छ नि, सुन्दरता हुन्छ त्यसमा, त्यो विकसित भगवानको नेत्र त्यस्तो खोल्दाखेरि गोदामाजीले भन्नुहुन्छ, माने भगवानले गोदामाजीले जति बताए जसरी बताए त्यसरी नै मान्नु पर्यो। उठ्दा पनि, हिँड्दा पनि, बस्दा पनि हामीले जे भन्छौँ त्यही, जति भन्छौँ त्यति। आँखा खोल्दा पनि सिधै खोल्न पाइँदैन, माने त्यो कमलको भित्रबाट थोरै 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 जसरी विकसित हुन्छ, अर्ध विकसित बिस्तारै एकैपल्ट खोल्यो भने त्यहाँ खेत रोपिएको छ भर्खर भर्खर कुनै ठाउँमा ठुलो पानीको प्रवाह लग्यो भने त्यो रोपो सबै जान्छ, जरा जरा सबै निक्लिन्छ। एकैपल्ट ठुलो पानी लगाउनु हुँदैन, थोरै थोरै लगाउनुपर्छ। त्यो रोपो सबै जमिसक्यो भने बल्ल पानी ठुलो प्रवाह लगाउनु मिल्छ। त्यो जसरी अडिँदैन, हजुर एकैपल्ट हामीलाई हेरिदिनु भयो भने त्यो हामी हट्नै सक्दैनौँ। बिस्तारै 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 त्यो कमल थोरै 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 विकसित भयो जस्तो गरी हजुरले त्यसरी खोल्नुपर्छ भनेर गोदामाजीले आदेश गर्नुभएको छ भगवान्लाई। भक्तहरूले जस्तो आदेश गर्नुहुन्छ भगवान त्यही मान्नुहुन्छ। तर हामी भगवानको सन्निधिमा जानु पर्यो, भगवान्सँग बोल्नु पर्यो, लड्न पनि पाइन्छ। आलवार लड्नु भएको छ, माने आलवार हजुरलाई अब राम्रो सबै मिल्यो, सबै दिँदैछु भनेपछि आजसम्म किन दिनु भएन, आज किन दिँदै हुनुहुन्छ? आलवार नम्मालवार षड्गोपसूर्यले भगवान्लाई खडा गर्नुहुन्छ। तिरुवायुर सहस्रनीति प्रबन्धमा भगवान्ले भन्नुहुन्छ, माने एउटा नरिवलमा राम्रो जल छ, त्यो जल कसैले खोलेर दियो त पिइदिनु, स्वादिष्ट हुन्छ। यस्तो भित्र जल कसले राख्यो, कसरी राख्यो, कहाँबाट आयो, त्यो चर्चा मीमांसा किन चाहियो? हजुरलाई कृपा मिल्यो, अब भयो, अनुभव गर्नु। त्यहाँ पूर्वाचार्यले साह्रै राम्रो संवाद त्यहाँ बनाउनुहुन्छ। आजै किन कृपा भयो, योभन्दा पहिला किन भएन त? फेरि मैले कुनै साधना गरेको थिइनँ, मैले हजुरको लागि अवरोध मैले कुनै अपनाएको थिइनँ। आलवारले यसरी झगडा गर्नुहुन्छ। त्यो प्रेम प्रणय कला हो, प्रेमले बोलेको बोली। कसै छलोक्तिमा बोल्नुहुन्छ, क्षमा षोडशी स्तोत्र छ। यसरी यहाँ उहाँको वाणी छ, उन्मीलत पद्मगर्भ द्युतितलमुपरि क्षीर संघात गौरम। त्यो विकसित जो विकसित हुँदै गरेको कमलको जस्तो उहाँको चाहिँ यो तल्लो भागमा चाहिँ श्री विग्रहमा त्यस्तो तेज छ। उपरी मानि माथिल्लो भाग कस्तो छ, मुखमण्डल आदि भन्दा क्षीर संघात गौरम, दुधै दुध एकै ठाउँमा जम्मा गर्दा जस्तो सफेद हुन्छ। आदिशेषको अवतार भएको हुनाले वर्णतो निर्मलत्व बताएको छ बराबर शतकमा पनि सुन्दर सफेद उहाँको श्री विग्रह माथिल्लो भाग जो रूप देखिन्छ। अनि अरू कस्तो तेज, राका चन्द्र प्रकाश प्रचुरमणि द्योत विद्योतमानम। राका पूर्णे पूर्णे चन्द्र, पूर्णे चन्द्रे माने पूर्ण चन्द्रमा पूर्णिमाकै दिन रहनुहुन्छ, त्यसलाई राका भनिन्छ। माने चन्द्रमा पूर्ण रूपमा जहाँ बिम्बमा भरिएर आउनुहुन्छ त्यसलाई के भनिन्छ, त्यसलाई चाहिँ राका भनिन्छ संस्कृत भाषामा। हो, राका चन्द्रमा नि परिपूर्ण माने पूर्णिमाको चन्द्रमा जस्तो प्रकाशले भरिएको नखकान्तिहरू छन् गरे। माने भगवानको श्री विग्रहको, आचार्यहरूको श्री विग्रहहरूको अनुभव गर्दा कहाँबाट सञ्चिन्तये भगवतः चरणारविन्द, पाद तलबाट, तलैबादेखि लिएर पाद तलमा भएको शङ्ख, चक्र, गदा, पद्म, अङ्कुश, यी सबै कुराहरू, वज्र, सबै कुराहरू हुन्छन्। आलबन्दार स्वामी त्यसरी नै प्रारम्भ गर्नुभएको छ। त्यो भगवानको पादतलदेखि लिएर शिर पर्यन्त एक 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 भगवानको चिन्तन गर्ने भगवत ध्यान सोपानबाट स्तोत्र छ वेदान्त स्वामी, पादतलदेखि लिएर शिर पर्यन्त। अनि अमलनादि पिरान तिरुप्पाणालवार जब वीणा हातमा लिनुभएको छ, उहाँको पनि 10 गाथा त्यसैको छायामा त्यो भगवत ध्यान सोपानम बनाउनु भयो वेदान्त स्वामीले। चरण तलदेखि लिएर भगवानको शिर पर्यन्त आपाद चूडम अनुभूय हरिम शयानम, रङ्गनाथ भगवानको दर्शन गरेपछि अब मेरा नेत्रहरूले अरू विषयलाई हेर्दै हेर्दैन। कन्न कण्डल मत्तोन्नी नै काणावे, रङ्गनाथ भगवानको श्री विग्रहको दर्शन गरेका मेरा नेत्रहरूले अरू विषयहरूलाई आजबाट हेर्दै हेर्दैनन् भनेर मैले निश्चय गर्नुभयो। अनि कसले त्यो तिरुप्पाण आलवार भनिन्छ, योगी वाहन, मुनिवाहन मात्रै नाम हो। एक आलवार हुनुहुन्छ, उहाँ 10 गाथा मात्रै गाउनुभयो। त्यसमा पनि त्यो भगवानको श्री विग्रहको रङ्गनाथ भगवान पुरैमा अनुभव गर्नुभएको छ, निमग्न भएको। यहाँ आचार्यको श्री विग्रहलाई हेर्नु, माने भर्खर विकसित त्यो सूर्यद्वारा विकसित कमलको भित्र भएको शोभा जस्तो आधा भागमा नै श्री विग्रह, अनि माथिल्लो भाग जो श्री विग्रहको मुखमण्डल आदि एकदम सुन्दर दुधको समूह जस्तो, त्यो चाहिँ एकदम सफेद वर्णको माने भगवान माने वरवरमुनि स्वामीको त्यो मुखमण्डल। अनि पूर्णिमाको चन्द्रमा जस्तो प्रकाश भएको चाहिँ नखकान्ति, अनि यो औँलाहरूमा भएका चाहिँ नखकान्ति, चरणमा पनि हातमा पनि प्रचुर नखमणि द्योत विद्योतमानम अङ्गुल्यग्रेषु, अङ्गुलीहरूको अग्रभाग चाहिँ अलिकति झुकेको, अङ्गुल्यग्रेषु किञ्चित नतम, त्यो माने अत्यन्त सुकुमार अलिकति झुकेको, अति मृदुल माने अत्यन्त सुकुमार, त्यस्तो सुकुमारताले युक्त भएको रम्यजा मातृ योगी भनेको जो वरवर मुनि स्वामी हुनुहुन्छ, त्यस्तो वरवर मुनि स्वामीबाट के माग्दै हुन्छ उहाँको शिष्यले? दिव्यम तत्पादयुग्मम, अरू केही चाहिएन, आचार्यको मलाई पाउ चाहियो। भगवान्सँग आलवार पनि बताउनु भएको छ, हजुर जहाँ गए पनि हामीलाई केही फरक परेन, हजुरको आफ्नो श्री विग्रहलाई यहाँ छोडिदिनु, हजुर जहाँ गए पनि जानु, श्री विग्रह सहितै जाने, अब तिम्रो शरीर यहीँ छोड, तिमी जहाँ गए पनि जा भनेर कसैले छोडेर जान सक्दैन। यो भगवान्लाई त्यस्तो माने उहाँले छलोक्तिले बताउनुहुन्छ। षड्कोप सूर्यले अरू हजुरले चाहिँ आकाशमा आएर खडा भएर त पापी होस् भनेर मलाई भन्न पर्यो, एक दिन आएर माथि खडा भयो, भगवानको दर्शन पनि हुने, पाप पनि हामीसँग रहने, दुईटा हुँदै हुँदैन। भगवान सूर्य पनि उदाउनु, अन्धकार पनि रहनु जसरी हुँदैन, भगवानको दर्शन भएपछि माने पापहरू राग द्वेष सबै जान्छन् फेरि। तस्मिन् दृष्टि हृदय भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। त्यही भएर आलवारहरूले भगवानसँग कसरी बोल्ने के माग्ने थाहा छ। त्यो माग्ने पनि ठुलो, त्यो टपरी ठुलो राख्नु पऱ्यो। मन्दिरमा धनुर्मासमा कुनै बेला प्रसादमा गयो भने यत्रो कटौरी सानो एउटा दुना लिएर गयो भने उसले त्यति नै दिन्छ, त्यो त्यति यतिले भरिन्छ। ठुलो लिएर गयो पात्र भने पात्र ठुलो बिचमा जाने भने त्यो दिनेवालाले पनि यत्रो भाँडोमा यति दिँदा सुहाउँदा पनि सुहाउँदैन, अलि धेरै दिन्छ। हाम्रोमा बडे जीयर स्वामी श्रीमनारायण जीयर स्वामी महाराजले सङ्कल्प ठुलो बनाउनु, माने ठुलो पात्र राख्नु, त्यहाँ ठुलो राखे ठुलो दिनुहुन्छ। माने गङ्गाजीमा गएर डुबाइयो भने सानो पात्रोले त्यति नै मिल्छ, ठुलो लिएर गयो भने धेरै मिल्छ। सङ्कल्प राम्रो, यत्रो स्वामीजी महाराज ठुलो सङ्कल्प गरिबक्सेको थियो, पाठशाला मन्दिर, आचार्यको सङ्कल्प ठुलो भएको हुनाले उहाँहरूले आशीर्वाद मिल्यो आचार्यको। फेरि जीर्णोद्धार हुँदा पनि आज यसरी सुन्दर सबैले बसेर कार्यक्रम गर्नको लागि सुन्नको लागि मण्डप बन्यो। त्यो सङ्कल्प ठुलो भएको हुनाले बन्यो। राम नाम अङ्कित त्यो इँटाहरूद्वारा गर्ने भनेर उहाँले त्यो दासलाई सुरुमा देखाइदिएको छ, त्यस्तै नै त्यो पनि बन्यो, भगवान्ले पुर्याउनु भयो। विद्यार्थीहरू पढ्नु स्वामीजी महाराज सुरु गरेको त्यो पनि भइगयो। सबै ठाउँमा अन्नदानहरू त्यो बढ्दै जाओस् त्यो पनि भयो। आचार्यहरूको सङ्कल्पलाई अझै बढाउँ भन्ने त्यो सङ्कल्प ठुलो भयो भने भगवान्ले त्यो ठुलो नै बनाउनुहुन्छ। त्यो उहाँ स्वामीजी एउटा कथा बताइबक्सिन्थ्यो, एउटा व्यक्ति रहेछ, त्यसलाई भगवान् देखिनु भएछ अचानक, ल यो तँलाई 5 मिनटको समय छ, जे मागे नि यति बेला सबै दिइहाल्छु, एउटै कुरा माग्न सक्नुपर्छ, एउटै वाक्यमा सबै माग्नुपर्छ, एकैपल्ट मात्रै भनेपछि धेरै नै सोच बनाएछ उसले। सोच बनाएर उसले भनेछ भगवान्सँग, अब मलाई यस्तो चाहियो, 7 तला भएको भवन, 7 तलाले युक्त भएको राम्रो नयाँ भवनमा अनि त्यो बन्या हुन्छ नि, त्यो नमकिन जस्तो अलिक साह्रो साह्रो बन्छ, त्यो के भन्छ, चबाएर लिनेवाला बन्छ, त्यो उसमा बनाइन्छ अन्नकुट आदिमा, त्यो गहुँको त यस्तो यस्तो डल्लो डल्लो त्यो बन्छ, साह्रो हुन्छ खाँदाखेरि, त्यो नमकिन एक प्रकारको जो त्यो बन्छ, चबाउनु पर्यो। त्यो 7 तले एउटा भवनमा सुनको एउटा पाल्कीमा, सुनको झुलामा मेरो पनातीलाई मैले झुलाउँदै त्यो खाँदै कुरु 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 त्यो चबाउँदै दाँतले, अनि त्यो नातिलाई मैले झुलाउन पाउँ भनेर एउटै वाक्यमा उसले सबै मागेछ। अब भगवान्ले सबै दिनु पर्यो उसलाई। अब त्यति बेला त्यो पनाती जन्मिँदासम्म यसलाई राख्नु पर्यो भगवान्ले। अब यसको बिहा हुनु पर्यो, छोरो जन्मिनु पर्यो, नाति जन्मिनु पर्यो, पनाती जन्मिनु पर्यो, सबै दाँत बलिया हुनु पर्यो, त्यो नम्किन राम्ररी चबाउनु पर्यो, सुन 7 तले बिल्डिङ दिनु पर्यो, त्यसमा सुनको झोला दिनु पर्यो, त्यसलाई नातिलाई काखमा लिएर त्यहाँ झोला उसमा राखेर झुलाउने, त्यो खाँदै चबाउँदै भनेपछि त्यस्तो वर मागेछ। एउटै सबैले सक्थ्यो सक्दैन थियो, उसले एउटै वाक्यमा बनाएछ। अनि भगवान् दिन बाध्य हुनुभयो, सबै कुरा दिनुभयो। वर माग्नु त्यस्तो सबै कुरा आओस् गरे, भगवानको प्रेम भक्ति मागियो भने सबै आउँछ। धर्मार्थ कामै अलमल प्रकाशते, त्यो उसमा आउँछ विष्णु पुराणमा, धर्मार्थ कामै अलम अल्पकास्ते ब्रह्म तरोर अनन्ता। भगवान ब्रह्मरूपी एउटा तरु वृक्ष छ, त्यो वृक्षबाट राम्रो कुरा माग्यो भने मोक्ष माने सबै माग्यो भने सबै त्यो भित्रै पर्दछ भनेर बताएको छ। त्यस्तै यहाँ के माग्दै हुन्छ भन्दा वरवर मुनि स्वामीको श्री विग्रहको दर्शन होस्, उहाँको चरणारविन्दको मलाई दर्शन होस्। हे आचार्य, हजुरले आफ्नो श्री चरणारविन्दको मलाई श्री विग्रहको दर्शन गराउनु भनेर प्रार्थना गर्दै हुन्छ। यो ठुलो श्लोक छ, यसमै उन्मील पद्मगर्भ द्युतितलमुपरि क्षीर संघारत गौरम राका चन्द्र, राका भने पूर्णिमा चन्द्रमालाई राका भनिन्छ। पूर्णे राका निशाकरे, निशाकरे पूर्णे राका माने राति पुरा पूर्णिमाले युक्त भएको छ भने त्यसलाई राका भनिन्छ। राका चन्द्र प्रकाश प्रचुर नखमणिद्योत विद्योतमानम अङ्गुल्यग्रेषु किञ्चित नतम अतिमृदुलम रम्यजामातृयोगी। रम्यजामाता भने वरवर स्वामीले दिव्यम तत्पादयुग्म, त्यस्तो प्रसिद्ध जुन चरणलाई वर्णन गरियो, अलिकति औँलाहरू झुकेको अनि चन्द्रमाका जस्तो कान्ति भएको त्यस्तो चरणलाई मलाई चाहियो त्यो चरण, दुई चरण त दिव्यम तत्पादयुग्मम दिशतु शिरसि मे देशिकेन्द्रो दयालु। दयालु वरवर स्वामीका दुई चरण कहाँ हुनु पर्यो? यो दासको शिरमा हुनु पर्यो, यहाँ उहाँले अर्पण गर्नु पर्यो। चित्रकूटमा भरतजी सबैलाई लिएर जानुहुन्छ रामसँग मिलाउँ भनेर, जो जसलाई रामसँग प्रेम छ सबै आउनु भनेर बोलाउनुहुन्छ। बाटो बाटो खनाएर सबै राम्रो व्यवस्था पनि मिलाउनुहुन्छ। रामसँग प्यार नभएको को थिएन, सबै आउनुहुन्छ। माताहरू आउनुहुन्छ, गुरुहरू आउनुहुन्छ, प्रजाहरू सबै आउनुहुन्छ। जाँदाखेरि ठाउँ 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 भरतजी चाहिँ माने रामको वियोगमा कहीँ छटपटाउनुहुन्थ्यो, कहीँ लडीबडी खेल्नुहुन्थ्यो। अनि त्यहाँ कौशल्याले सोध्नुभयो, हे बालक, हे भरत, तिम्रो यो सारा ताप कहिले पुरा हुन्छ, कहिले सन्चो हुन्छ भन्दा भगवानले एउटा किरीट धारण गरेपछि मैले दुईटा किरीट धारण गरेपछि बल्ल मेरो मनस्ताप सबै पुरा हुन्छ भनेर त्यो पूर्वाचार्य व्याख्या गर्नुहुन्छ। भगवानको एउटा किरीट माने अयोध्याको किरीट आफूले लगाउनु भयो भने त्यसको लागि योग्य राम नै हो भन्नुभयो।
आफूले भरतजीले दुईटा किरीट के हो भने भगवानको दुई पादुका, उहाँको दुई चरण पादुका मैले यहाँ लगाउने, अयोध्याको किरीट भगवानले लगाएपछि यावन्न चरणौ भ्रातु पार्थिव व्यञ्जनान्वितौ नमे शान्तिर भविष्यति भन्ने उत्तरार्ध आउँछ। अयोध्या काण्डमा कौशल्याले सोध्नुहुन्छ, माने सारा राजचिन्हहरूले चिन्हित भगवानका दुई श्री चरणलाई दासले यहाँ अयोध्याको किरीटलाई भगवानले धारण गरेपछि अनि मेरो मनशान्ति अनि मनस्ताप पुरा हुन्छ र मलाई शान्ति मिल्छ। त्यो पूर्वाचार्यले त्यो पंक्तिहरूलाई व्याख्या गर्दा त्यो सरस बगाउनु भएको छ रामायणको पंक्तिहरू। त्यही भएर यो नम्बिल्लै स्वामी जो हुनुहुन्थ्यो कलिबैरीदास स्वामी, सुन्दर व्याख्या गर्ने रस बगाउने पंक्तिहरूमा उहाँबाट त्यो सुरु भयो व्याख्याको शैली। त्योभन्दा पहिला अलि सङ्ग्रह सङ्ग्रहमा व्याख्या गर्ने चलन थियो। जस्तै विष्णु सहस्रमा व्याख्या छ भगवत गुणदर्पण, उपोद्घात थोरै छ। नामावली व्याख्या गर्दा धेरै लम्बा गर्नुहुन्न, भट्ट स्वामीले अलिकति उठाएर छोडिदिन्छ, बाँकी आफूले पुरा गर, अरू हेर। तर नम्बिल्लै स्वामीबाट त्यो रामायणको श्लोकलाई सुन्दर व्याख्या गर्ने, उहाँका शिष्यहरू दुवै कृष्णपाद सूर्यहरू पनि सुन्दर व्याख्या गर्नु। अप्पै दीक्षित हुनुहुन्थ्यो 16औं शताब्दीमै ठुलो विद्वान अद्वैत सिद्धान्तमा। उहाँका अनुयायीहरूले उहाँलाई पनि रामायणको हजुर पनि व्याख्या लेख्नु न भन्नुभएछ। अग्रशिखीहरूले सबै निचोरिसके, अब मैले निचोरेको केही पनि आउँदैन त्यसमा। अग्रशिखीमा दक्षिण भारतमा अगाडि शिखा हुने सज्जनहरू पनि हुनुहुन्छ। हाम्रो विष्णुचित आलवार अग्रशिखी हुनुहुन्थ्यो, त्यस्तै हाम्रो मधुर कवि आलवार पनि अग्रशिखी हुनुहुन्थ्यो, रामानुज स्वामीका गुरु महापूर्ण स्वामी पनि अग्रशिखी हुनुहुन्थ्यो, गोष्ठीपूर्ण स्वामी पनि, उहाँको वंशजहरू आज पनि श्रीरङ्गम गोष्ठीपुरम आदिमा उहाँहरूलाई दर्शन गर्न पाइन्छ अग्रशिखा। त्यही भएर उहाँहरूले सबै निचोरेको हुनाले अब मैले निचोरे पनि रामायणबाट कुनै केही आउँदैन भन्ने एउटा त्यस्तो लोकोक्ति माने बताइन्छ दक्षिण भारतमा। त्यसरी यो आचार्यहरूको श्रीचरण हाम्रो त्यही भएर त्यो तिरुवडी, तिरुवडी हो। तिरु माने श्री, अडी माने चरण, तिरु प्लस अडी, तिरु धन अडी सन्धि भयो, त्यहाँ फेरि ब आयो, तिरु अडी मिलाउँदा के भयो? तिरुवडी भयो। संस्कृतको त्यो सन्धि जस्तै द्रविड भाषामा पनि त्यो सन्धि बनेर तिरुवडी, आचार्यहरूको श्रीचरण, श्रीचरण यहाँ लगाइन्छ नि, हामीले त्यसलाई के भनिन्छ? तिरुवडी भनिन्छ। आचार्य श्रीचरण यहाँ शिरमा राखेर अनि श्रीपाद तीर्थ लिन्छ नि, उहाँहरूप्रति त्यो कृतज्ञता व्यक्त गरिन्छ र त्यो रूपमा आचार्यलाई स्मरण गरिन्छ। त्यति बेला के भन्ने? आचार्य तनिया नै भन्ने हो। आचार्य तनियन भनेर यहाँ राखेर अनि त्यो उहाँ तनियन पूर्वकै स्वीकार गर्ने दक्षिण भारतमा त्यो चलन छ। दिव्यम तत्पादयुग्मम, त्यो दिव्य उहाँको चरणारविन्दलाई त्यो दास देवराज उहाँको नाम जसले यो बनाउनु भयो, एरुम्बियप्पा तमिलमा नाम। मे शिरसी दयालु देशी केन्द्र दिशतु, उहाँको श्री चरणारविन्द दासको शिरमा होस् भनेर प्रार्थना गरिबक्स्यो। उहाँको श्री विग्रहको सौन्दर्य, त्यो श्री चरणारविन्द के भयो? लक्ष्य भयो, आफ्नो प्राप्ति स्थान त्यो हो। आचार्य श्री चरण नै हाम्रो लागि स्वीकार्य स्थान हो, उत्रिने ठाउँ त्यही हो, त्यही नै बल हो। हामीलाई बल के हो? आचार्यहरू श्री चरणै बल हो। त्यस्तो व्यक्तिलाई भगवानले टाढा गर्नुहुन्न। त्यही भएर भगवानले हामीले चिने पनि नचिने केही फरक पर्दैन। आचार्यहरूलाई र रामानुज स्वामीलाई चिन्ने पनि पुग्यो। त्यही भएर वेदान्त स्वामी एउटा श्लोक दिनुभएको छ, एउटा व्यक्तिले आँखा देख्दैन, त्यसले आँखा देख्नेवाला व्यक्तिको सहारा लियो भने गम्य स्थानमा उसले पुर्याइदिन्छ। हिँड्न सक्छ, उसलाई हिँड्ने शक्ति छ, देख्ने मात्रै शक्ति छैन। अर्को व्यक्तिको सहारा मिल्यो भने अन्धो अनन्ध ग्रहण बसको याति रङ्गेश यद्वत, गम्य स्थानमा पुग्नुपर्ने ठाउँमा पुग्छ। पङ्गुर नौका कुहर निहितो नियते नाविकेन। एउटा व्यक्ति छ, उसले देख्न सक्छ, सबै राम्रो छ माथिल्लो भाग, तर घोडाले हिँड्न सक्दैन। त्यस्ता व्यक्तिलाई अर्को व्यक्तिद्वारा भगवानले दया गराउनुहुन्छ। त्यो व्यक्तिलाई साथै लिएर उठाएर एउटा नौकामा बसालेर, एउटा डुङ्गामा बसालेर उसले पार गराइदियो भने त्यो पनि पुग्यो त्यो पुग्ने ठाउँमा। पङ्गुः नौका कुहर निहितो नियते नाविकेन, नौका चलाउनेवाला जो बोटे हो, माझी हो, त्यो माझीले उसलाई उहाँ पुर्याइदियो, त्यो पनि पुग्ने भयो। अर्को एउटा व्यक्ति छ, उसले राजाको आस्थानमा दरबारमा काम गर्दछ। त्यो काम गर्ने व्यक्तिलाई, कर्मचारीलाई राजाले चिन्छन् चिन्दैन, उसका पुत्र पौत्र घरमा खोज्छन्, मतलब भने उसले चिन्दैन, राजाले चिन्दैन। राजाले दिएको धन सम्पत्तिद्वारा उनीहरूको पालन पोषण शिक्षा सबै भइरहेको छ। पङ्गुर नौका कुहर निहितो नियते नाविकेन अर्को एउटा पङ्क्ति छ भने त्यो राजाले दिएको वस्तुहरूद्वारा उनीहरूले जसरी निर्वहन गर्दछन्, राजालाई नचिने पनि दर्शन नगरे तापनि हो। त्यस्तै तत्सम्प्राप्तौ प्रभवति तथा देशिको मे दयालु। हे प्रभु, हजुरलाई मैले नचिनेर के फरक परेन, मेरो आचार्यलाई मैले चिने भने मेरो आचार्यले हजुरको चरण सहजै प्राप्त गराउँछ, त्यस्तो मेरो सम्बन्ध छ भनेर। म के भाष्यकार के बताएको छ भजेर भाष्यकारको स्तोत्रमा महत बलम मे रामानुज स्वामीको चरण सम्बन्ध नै के हो, मेरो लागि ठुलो बल हो भने चाहिँ यहाँ पनि त्यो बताइयो। भाष्यकार अवतार भाष्यकारानुबन्ध त्यो सम्बन्ध छ। अब सम्बन्धै बताउँदै हुनुहुन्छ अर्को श्लोकमा फेरि, यो जम्मा 14 श्लोक छ, अब हामी त्यो ठाउँ पुगिहाल्छौँ। अब आचार्यसँग बोल्दै हुन्छ, बराबर हुन्छ, उहाँ डाइरेक्ट आचार्य हुनुभयो। अस्मत् गुरुर भगवतोसे भन्दा हामीले परम्पराले सम्बन्ध छ भने कुरे स्वामीको डाइरेक्टै सम्बन्ध थियो। अस्मत् गुरु भन्दा मेरा आचार्य भनेर अगाडि नै स्तोत्र गर्दै हुन्थ्यो रामानुज स्वामीले। यो नित्य मच्युत भन्दा त्यस्तै यहाँ त बोल्दै हुन्छ गुरुसँग सिक्दै। आजभन्दा 650 वर्ष अगाडि उहाँ बोलेको यो भाषा हो। त्वमे बन्धु, हे आचार्य, हे बराबर मुनि, हजुर मेरो बन्धु हुनुहुन्छ। संसारमा भएको बन्धुत्व जुड्छ हट्छ, फेरि गुरुहरूसँग भएको सम्बन्ध अत्र परत्र चापिकन पनि छुटाएर पनि छोड्दैन। त्वमे बन्धु, हजुर मेरो बन्धु, बध्नाति बन्धु, बडा राम्रो व्युत्पत्ति पनि दिनुहुन्छ पूर्वाचार्य व्याख्यामा। त्यो जोडेर राख्छ, बाँधेर राख्छ भने सम्बन्ध छुट्नै दिँदैन, त्यही भएर त्यो बन्धुत्व भयो। त्वमसि जनकः, विद्याद्वारा मन्त्रद्वारा हामीलाई स्वरूप ज्ञान गराएर जन्म दिने भएको हुनाले, ज्ञान जन्म दिने भएको हुनाले हजुर जनक माने पिता हुनुहुन्छ। त्वम सखा, सुख दुःख आदि सबैमा बराबर सबै भन्न पाइने। जसरी गरुडजी भगवान सखा पनि हुनुहुन्थ्यो, दास सखा वाहन सबै हुनुहुन्थ्यो। सह खेलती सह खादती ती सखा भने चाहिँ सबै सँगसँगै प्रेमले गर्न सकिने। हजुर नै मेरो सखा हुनुहुन्छ। देशिकः, राम्रो विषयलाई बताउने आचार्य पनि हजुर नै हुनुहुन्छ। विद्या मेरो लागि विद्या पनि हजुर नै। किम किम नसाधयति कल्पलतेव विद्या भने अनुसार त्यो विद्या पनि हजुर नै हुनुहुन्छ। वृत्तम मेरो सदाचार सबै हजुर नै हुनुहुन्छ। सुकृतम मेरो लागि पुण्य भनेको पनि हजुर, अतुलम सुकृतम। वित्तम मेरो लागि धन पनि हजुर, उत्तमम धनम पनि हजुर। त्वम आत्मा हजुर नै मेरो लागि धारक। शेषी माने यो वस्तुलाई यथेष्ट विनियोग उपयोग गर्नेवाला व्यक्ति हजुर शेषी, उपयुक्त हुनेवाला यो दास शेष। भवसी भगवान, हे आचार्य, हे भगवत शब्दमा पूज्य व्यक्तिहरूलाई लगाउन सकिन्छ। भगवानको बराबर नभए पनि भगवानका धेरै गुण भएकालाई भगवान भाष्यकार, भगवान वाल्मीकि, भगवान पराशर, भगवान पाणिनि यस्ता प्रयोग हुन्छ। रामानुज स्वामीले त जसको पंक्ति उठाउनुहुन्छ पुराणबाट, स्मृतिबाट, आगमबाट, ती कर्ताहरूप्रति पनि कत्रो उहाँको कृतज्ञता। स्मरति च भगवान पाणिनि साक्षात् द्रष्टरि संज्ञाया, सूत्र उठाउँदा अब स्मरति च भगवान पाणिनि, उहाँप्रति एउटा गौरव भाव। लोकमा कापी गरेर माने गुरुहरूकै नामै हटाएर आफ्नो नाम राख्नेवाला पनि छन्, त्यस्ता व्यक्तिहरू पनि हुन्छन् माने कापी गर्ने चोरी गर्ने पनि। तर उहाँहरूले पंक्ति माने भएको पंक्ति उठाउँदा रामानुज स्वामी जस्ता व्यक्तिहरू उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नु। मानवम वचः, मनुको वचन, पराशरको वचन, त्यो उहाँको नाम लिनुहुन्छ। आत्मा शेषी भवसी भगवान आन्तरः, आन्तरमा अन्तः भित्र रहनेवाला, शासितात्वम भित्र र चलाउनेवाला पनि आचार्य हजुर नै हुनुहुन्छ। यद्वा अरू के के बताउने, यति त बताएँ, बन्धु भनेर बताएँ, पिता भनेर बताएँ, सखा भनेर बताएँ, विद्या भनेर बताएँ, आचरण भनेर बताएँ, पुण्य भनेर बताएँ, धन भनेर बताएँ, आत्मा भनेर बताएँ, सबै हजुर जो जो बताइन एउटा श्लोकमा जति बताएँ अरू नबताए पनि सबै। गोदा मान्छेले भन्नुहुन्छ मैले 27औं गाथामा कानमा लगाउने, यहाँ लगाउने, यहाँ लगाउने सबै आभूषण बताएर अरू नबताएका हामीले नजानेका छन् त्यो आफै जानेर सबै दिनु। त्यस्तै अरू जति सम्बन्ध छन् सबै। यद्वा सर्वम वरवर मुने यद्यत आत्मानुरूपम, मेरो जीवनको लागि जे जे चाहिने यो दासको लागि सबै हजुर नै हुनुहुन्छ। आचार्यको सर्वत्र दर्शन होस्। गीतामा भगवानले विश्वरूप दर्शन गराएपछि अर्जुनले अगाडि पछाडि सबैतिर उहाँकै दर्शन गर्नुहोस्। या त प्रेममा पनि सबैतिर देखिन्छ व्यक्ति, या भयले देखिन्छ। कंसले पनि चारैतिर देख्थ्यो, भुञ्जान पर्यटन तिष्ठन भागवत पाउँछ। मारिचले पनि देख्थ्यो। रकारादीनि नामानि रामत्रस्त रामबाट डराएको मेरो लागि रथ भन्दा पनि रामै देखिन्छ, अनि रत्न भन्दा पनि रामै देखिने, त्यो मारिचले पनि त्यस्तो बताएको छ। तर हामीलाई भयद्वारा नभएर प्रेमद्वारा यो पूर्वाचार्यले बताउनुहुन्छ। अग्रे पश्चात उपरि परितो भूतलम पार्श्वतो मे मौलौ वक्त्रे वपुषि सकले मानसाम्भोरुहे च। दर्शम दर्शम कहीँ कहीँ पश्चिम पश्चिम पाठ लिनु भएको छ। दर्शम दर्शम नमूल हुँदाखेरि अरू अर्कै सौन्दर्य छ। दर्शम दर्शम वर वर मुने दिव्यमङ्घ्रिद्वयं ते नित्यं मज्जन अमृत जलधौ निस्तरेयं भवाब्धि मिठो छ। अगाडि पनि हजुर नै देखिनु पर्यो, मेरो आचार्य वरवरमुनि स्वामीकै दर्शन हो। पश्चात पछाडि पनि मेरै आचार्य देखिनु पर्यो, माथि हेर्दा पनि मेरै आचार्य वरवरमुनि स्वामी दर्शन होस्, परितः चारैतिर हेर्दा पनि मेरै आचार्यको दर्शन होस्, भूतलम भूमिमा हेर्दा पनि, चारैतिर हेर्दा पनि, मौलो मेरो शिरमा पनि हजुरै रहनु पर्यो, मेरो मुखमा मैले बोल्दा पनि हजुरकै कुरा आउनु पर्यो, वपुषी मेरो शरीरमा पनि मेरो आचार्य हुनुहुन्छ भन्ने कुरा आयो। सकले मानसाम्भो चाहिँ मेरो मन रूपी कमलमा पनि हजुर मेरो आचार्य नै देखिनु पर्यो। दर्शम दर्शम वर वर मुने सबै ठाउँमा हजुरको चरण देखियोस्, श्री चरणारविन्द चरणौ शरणं प्रपद्ये पनि त्यहाँ भगवानको सिंहको श्री विग्रह भनेर पिल्ले लोकाचार्य स्वामीले व्याख्या गर्नुहुन्छ। नित्यम बाह्य संसार रूपी समुद्रमा डुबेको थिएँ, अब दुःखको सागरदेखि हटेर अब कहाँ डुब्नु पर्यो? नित्यम मज्जन अमृत जलद हो, अमृत रूपी माने आचार्यको कृपा रूपी सागरमा माने डुबेर अनि भवाब्धिम निस्तरे, त्यो आचार्यको कृपा रूपी सागरमा डुबेर यो सागरलाई तर्नेछु मैले। आचार्य कृपा भएपछि त्यसरी तरिन्छ भनेर त्यो कसरी चिन्तन गर्दा रामानुज स्वामीले त्यो वैकुण्ठ गद्यमा त्यो कसरी स्मरण गर्ने सबै बताउँदै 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 गएर आनन्द सागर सागरान्तर निमग्न सर्वावयव सुखमासीत। आनन्द माने भगवानको नाम हो, भगवानै आनन्द हो। आनन्दो ब्रह्मेति व्यजानात् आनन्दादेव खल्विमानि भूतानि जायन्ते। यसरी भगवानको नाम आनन्द छ, आनन्दमयाधिकरण भन्ने छ ब्रह्मसूत्रमा। त्यस्तो आनन्द स्वरूप जो परमात्मा हो त्यो परमात्मामा डुब्की लगाउनु, त्यहाँ निमग्न भएर रहनु भनेर रामानुज स्वामीले त्यस्तो भावना गर्नुभएको छ गद्यत्रयमा हो। यहाँ पनि त्यस्तो बताइएको छ, त्यस्तोमा डुब्न पाऊँ। निस्तरेयम भवाब्धिम माने आचार्यको कृपा रूपी सागरमा डुबेर यो संसार अहंकार रूपी जो सागरमा छौँ यसलाई पार गर्न पाऊँ भनेर बताइएको थियो। आचार्य सम्बन्धको कति माने एउटा दार्ढ्य छ, दृढता छ, त्यो बताइयो। अब यो शरीर छ, जब तक यो शरीर छ यसलाई मान्नै पर्यो भने भगवानले हामीले गरेको पुण्य पाप रूपी कर्मले बाँधेर हामीलाई दिनुभएको छ, त्यो भएर हामी बद्ध छौँ, बाँधिएका छौँ। बाँधिएका भित्र पनि हामीलाई एक क्लास माथि राखिया छ। फेरि पाँच प्रकारका जीवहरू बताउँदा उहाँ नित्यहरू हुनुहुन्छ, मुक्तहरू हुनुहुन्छ, बद्धभित्र सबै पर्ने भयो, ब्रह्माजीहरू पर्नुहुन्छ। तर हामीलाई मुमुक्षु अनि केवल मुमुक्षु, हामी सबैलाई मुमुक्षु भनेर फेरि छुट्याइयो। एक क्लास हामी माथि छौँ उनीहरूभन्दा, बद्ध भएर पनि बद्धभित्र पनि के भयो, हामीहरू श्रेणी छुट्टियो, हामी अझै राम्रो ठाउँमा क्लासमा गइयो। यो शरीर कसरी मिल्यो भन्दा कर्मले, हामीले गरेको कर्म अनुसारै मिलेको। कर्माधीने वपुषी कुमति, जसको राम्रो ज्ञान उसलाई भयो भने शरीरलाई अलग आत्मालाई अलग देख्छ, विवेचन गर्दछ। माने कुमति छ भने, बुद्धि राम्रो छैन भने यो शरीरलाई स्थूलोहम कृशोहम, म मोटो म पातलो, सारा भर्म यसमा चढाउँछ शरीरमा। कल्पयन आत्मभावम, शरीर र आत्मा एउटै हो भनेर थाहा छ। एकै ठाउँमा बस्दा पनि एउटै होइन, तीन वस्तु छन्, तीन वस्तु एकै ठाउँमा बस्दा पनि उनीहरूको स्वरूप स्वभाव अलग अलग छ। प्रकृतिभित्रै छ जीवात्मा, प्रकृतिको स्वभाव स्वरूप अलग छ, जीवात्माको स्वरूप स्वभाव अलग छ, ईश्वरको स्वरूप स्वभाव अलग छ। दुईटै एउटै वृक्षमा दुईजना बस्दा पनि एउटाले खान्छ, खानेवाला रुन्छ, एउटाले खुवाउँछ आफूले खाँदैन, त्यो चाहिँ अभिचाकसिति प्रकाशमान रहन्छ। सबैको स्वरूप स्वभाव अलग अलग छ। त्यो दुःखे मग्न, दुःखमा डुबेको छ। किमिति सुचिरम दुयते जन्तुरेशः, जसको जन्म हुन्छ त्यसलाई जन्तु हो भनिन्छ। हामीले त पशु पक्षीलाई मात्रै जन्तु भन्ने, आफूलाई अर्कै मान्ने, तर होइन, जसको जन्म जनन धर्म जसको छ, जन्तु शब्द पर्यायवाची पदमै अमरकोश आदिमा लिएको छ। जन्तु माने यो प्राणी, दुःखे मग्न दुयते माने दुःखलाई प्राप्त गर्दैछ, पीडित हुँदैछ। सर्वं त्यक्त्वा वरवर मुने सम्प्रति त्वत्प्रसादात्, हे वरवर मुनि स्वामी, हे मेरा आचार्य, हजुरको प्रसाद भनेको कृपाले गर्दा दिव्यम प्राप्तुम तव पदैकम देहि मे सुप्रभातम। हजुरको दिव्य चरणारविन्दलाई प्राप्त गरियो भने, हजुर दिनुभयो भने, दर्शन गराउनु भयो भने त्यही नै सुप्रभात हो। अद्य मे सफलम जन्म सुप्रभाता च मे निशा भनेर अक्रूरजीले बताएअनुसार प्रकाश गुरुले बताउनु भएको छ। पगल कण्डेन नारायण नै कण्डेन आफ्नो दिव्य प्रबन्धमा आजसम्म म अँध्यारोमा थिएँ। पगल भनेको दिन, दिन भने के हो, आज बल्ल देखेँ। नारायण नै कण्डे, नारायण भगवानको पनि दर्शन गरेँ, कहिले नअस्ताउने सूर्यको दर्शन गरेँ भन्नुहुन्छ व्याख्याताहरूले लेख्नुहुन्छ। कहिले नअस्ताउने सूर्य भगवान अच्युत भानु भनेको चाहिँ भगवानको पनि दर्शन पाएँ, अन्धकारमा थिएँ, आज दिन भनेको के हो त्यो पनि बल्ल दर्शन गरेँ भन्नुहुन्छ। त्यस्तै सुप्रभातम मे देही, हजुरको चरणारविन्दलाई प्राप्त गरेँ भने त्यही दिन मेरो लागि के हुन्छ, सुप्रभात हुन्छ, उज्यालो हुन्छ भनेर यसमा त्यो बताइयो नैत्य अनुसन्धान। अब अर्को छ साह्रै राम्रो श्लोक, फेरि यो दशौं नम्बरको श्लोक हो। या या वृत्तिर्मनसि ममसा जायतां संस्मृतिस्ते यो यो जल्पः सभवतु विभो नाम संकीर्तनं ते या या चेष्टा वपुषि भगवन् सा भवेद् वन्दनं ते सर्वं भूयात् वरवर मुने सम्यक आराधनं ते। जुन कर्म गर्दा पनि भगवान्मय मानेर म कर्म परमो भव, भगवान गीताको 12औं अध्यायमा बताउनु भएको छ। जुन कर्म गर्दा पनि त्यो भगवानको सेवा मानेर भावना बदलेर गरियो भने त्यो सेवैमा बदलिन्छ, सेवा रूपमा परिणत हुन्छ। या या वृत्ति ही मबाट गरिने जो पनि कर्महरू छन्, मनमा जो वृत्ति हुन्छ, स्मरण हुन्छ, ममसा जायताम संस्मृतिस्ते, मैले गरेको सारा कर्म हजुरको सेवा होस्, मैले गरेको सारा स्मरण त्यो हजुरकै स्मरण होस्, अरू अरू विषय स्मरण गरेको त्यो अरू विषयमा नबनोस्, त्यो हजुरकै विषयमा बनोस्। यो यो जल्प जे जे म कराउँछु, बोल्छु, जे जे आलाप गर्छु, सभवतु विभो नाम सङ्कीर्तनन्ते, मैले बोलेको सारा विषय हजुरको नाम सङ्कीर्तन बनाओस् हे आचार्य, हे वरवर मुनि स्वामी। या या चेष्टा शरीरले गर्ने कर्महरू, हात पाउ आदिद्वारा गरिने कर्म, भगवान सा भवेत वन्दनन्ते, हजुरको प्रणाम होस्, या हजुरको स्तुति होस् या प्रणाम होस्। सर्वम भूयात् वरवर मुने सम्यक आराधनन्ते, त्यो दासले जे जे गर्छ त्यो हजुरको सेवा बनोस् भनेर प्रार्थना गरियो। अब यो 11औं नम्बरको हामीलाई सबैलाई चाहिने श्लोक, 11 नम्बरको श्लोक छ। नित्य अनुसन्धान चाहिँ गर्ने चलन छ दक्षिणमा। अपगत मदमानैः अन्तिमोपायनिष्ठैः अधिगत परमार्थैः अर्थकामानपेक्षैः निखिल जनसुहृद्भिः निर्जित क्रोधलोभैः वरवर मुनिभृत्यैः अस्तु मे नित्य योग प्रार्थना हो। यसमा आचार्यसँग वरवर मुनि स्वामीसँग प्रार्थना गरिएको छ। उति बेला उहाँले प्रार्थना गर्नुभयो हाम्रो तर्फबाट। आज हामी सबैले स्तोत्र गर्दा भगवान वरवर मुनि स्वामी आचार्य प्रसन्न हुनुहुन्छ। हाम्रो कस्तो सङ्ग होस्, अपगत मद मानै, माने मान भनेको चाहिँ त्यो रामानुज स्वामी श्री भाष्य आदि पनि लेख्नुहुन्छ, आफ्नोलाई ठुलो चाहिँ जसले गौरव चाहन्छ त्यो मान हुन्छ। त्यो अपगत माने जसबाट कसले मान गर्यो कसले अपमान गर्यो केही थाहै हुँदैन। जड भरतजी हुनुहुन्थ्यो हाम्रो यही क्षेत्रमा उहाँले तपस्या गर्नुभयो। यता आरभ्य भारत नीति व्यपदिशन्ति, उहाँकै तपस्याले सिंहको भारत भयो, त्योभन्दा पहिला त अजनाभ नाम थियो। यता आरभ्य भारतम इति व्यपदिशन्ति, जड भरत अहम पुरा भरतो नाम राजा, माने साधिकार बताउनुहुन्छ। रघुवर राजालाई तिमी राजा भन्ने अहङ्कार गर्दैछौ, एक जमाना म राजा थिएँ तर मृगो भव मैले त्यही भएर मैले उहाँको नामबाट आज सिंहको भारत भनिन्छ, भारत वर्ष भरत भन्ने। त्यो सारा मदमान उहाँले छोड्नु भएको थियो। कसले माने मान गर्यो अपमान गर्यो त्यो थाहै हुँदैन। त्यही भएर हाम्रो अनन्त एक महापुरुष हुनुहुन्थ्यो ज्ञानी, पराशर भट्ट स्वामीले श्रीरङ्गबाट तिरुमलैमा पठाउनु भएछ। भेङ्कटाद्रीमा एउटा शिष्यलाई पठाउनु भयो। अनि उहाँ गएर त्यो शिष्यको परीक्षा पनि होस्, यसले के के माने समाचार लिएर आउँछ भनेर पठाउनु भएछ। अनि ठुलो तदी आराधना आदि चल्दै थियो, त्यहाँ ठाउँ थिएन। त्यो सबैको तदी आराधना पनि भण्डारा अन्नदान प्रसाद स्वीकार सबै भइसकेपछि उहाँलाई एउटा कुनामा कहीँ लगेर फेरि बसालियो। मलाई कहाँ बसाल्यो के गर्यो उहाँले थाहा पाउनु भन्छ। त्यत्रो भेङ्कटाद्री जस्तो ठाउँमा एउटा वैकुण्ठ जस्तो जहाँ बसालेर उहाँले प्रसाद दिनुभयो, त्यो उहाँले स्वीकार गर्नुभयो। अनि आचार्य के भक्तको लक्षण, वैष्णवको लक्षण कस्तो? वैष्णव लक्षण, वैष्णवको लक्षण कस्तो हुनुपर्ने भनेर पराशर भट्ट स्वामीले पठाउनु भएको थियो। यो उहाँले चारवटा सूत्र बताएर पठाउनु भएछ। नुन जस्तो हुने गरे भने, नुन जस्तो भनेपछि नुन जसमा राखे पनि राम्रो मिल्न सक्दछ, अर्कोलाई दुःख दिन्न, आफूलाई अन्त पनि मिलाउँछ, रुचि पनि दिन्छ, त्यस्तो नुन जस्तो। अनि बगुल्ला पक्षी जस्तो, बगुल्ला सेतो चोच भएको पक्षी हुन्छ नि, त्यो पक्षीले लक्ष्य प्राप्त नगर्दासम्म साना माछाहरू आफ्नो बच्चालाई चाहिन्छ, त्यो नदीको प्रवाहले हान्दा पनि त्यसको छालले हान्दा पनि निश्चल रहेर आफ्नो लक्ष्य प्राप्त हुँदासम्म रहिरहन्छ। त्यो हो, त्यो जस्तो बन्नु, त्यो तमिल भाषामा लेखिया छ, नुन जस्तो, त्यो पक्षी जस्तो। अर्को एउटा केही बताइएको छ तेस्रो। अनि अर्को तिमी जस्तो, उहाँले त्यो अनन्त आलवालले बताउनु तिमी जस्तो, उन्नाइ पोले, उन्नाइ पोले पनि तिमी जस्तो भनेर बताउनु भएछ। अर्को तेस्रो अहिले याद आयो। अनि गएर केही बताउनु भयो त उहाँले बताउनु भयो। अनि म जस्तो त म त एउटा सामान्य व्यक्ति, म त कसरी उदाहरण बन्छु वैष्णवहरूलाई भन्दा, जहाँ बसालेर प्रसाद दियो हजुरले उहीँ स्वीकार गर्नुभयो। यस्तो माने भेङ्कटाद्री जस्तो ठाउँमा भगवानका परम भक्तहरू भएको ठाउँमा विचारै नगरिकन जहाँ दियो त्यहीँ लिनुभयो, त्यस्तो व्यक्ति माने भनेर उहाँले त्यो अर्को एउटा याद आएन दासलाई। हो, त्यो चारवटा कुरा बताएर पठाइदिनु भयो श्रीरङ्गम। यसरी अपगत मदमानै, कसले मान गर्यो अपमान गर्यो उहाँलाई केही ख्याल भएन, ख्याल नहोस्। अन्तिमोपाय निष्ठा, अन्तिमोपाय भने पाँचवटा उपायहरू बताइएको छन्, कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्याभिमान जसलाई भनिन्छ। यो अर्थपञ्चक आदिमा बताएको छ। अन्तिमोपाय भने आचार्यको सम्बन्धद्वारा नै मलाई सबै हुन्छ, मेरो आचार्य नै सर्वस्व हुनुहुन्छ, उहाँले बताएकै मैले गर्नुपर्छ भन्ने उहाँमा निष्ठा, उहाँको श्री चरणारविन्द नै मेरो लागि सर्वस्व हो भन्ने निष्ठा भएका व्यक्तिहरूसँग मेरो सम्पर्क होस्। अधिगत परमार्थै जान्नुपर्ने अर्थपञ्चक तत्त्वत्रय आदि आत्मस्वरूपलाई र भगवत स्वरूपलाई र भगवत प्राप्तिको उपाय जानेका, जान्नुपर्ने कुराहरू सबै जानेका, भगवत सम्बन्ध आत्मस्वरूपलाई जान्ने भने सबै जान्ने हो। त्यस्तो परमार्थलाई जानेका अर्थकाम अनपेक्षै, छोडेर जाने वस्तुहरूको उपेक्षा, लिएर जाने आत्मगुणहरूको जहाँ अपेक्षा हुन्छ, त्यस्ता ज्ञानीहरूसँग मेरो सम्पर्क होस्। निखिल जन सुहृद्भिः, सबै प्राणीहरूमाथि दया राख्ने, सबै प्राणीहरूमाथि दया राख्ने त्यो पूर्वाचार्यहरूमा आउँछ। माने एकजना आचार्य, दुईजना आचार्यहरू तल आउँदै हुनुहुन्थ्यो, भेङ्कटाद्रीबाट तल हिँडेर आउनु पर्थ्यो। जमानामा ग्रन्थहरूमा लेखिएको छ, त्यो फुलीहोरा आदि केही प्रसाद हुन्थ्यो, भगवान्लाई भोग लागेको प्रसाद एउटा रुमालमा बाँधेर ल्याउँदै हुनुहुन्थ्यो। जल भएको ठाउँमा तल उत्रेर त्यो सामल भनिन्छ नि नेपाली भाषामा, त्यसलाई पाथेयम पनि भनिन्छ संस्कृतमा, पथि हितम पाथेयम भन्छ। त्यो लिएर चाहिँ गएको, यसो खोलेर चाहिँ जल भएको ठाउँमा त्यो स्वीकार गरौँ भगवत प्रसाद फुलिहोरा प्रसाद भन्दा त्यसमा कमिला लागेको रहेछ। अरे अरे रे माने कुलशेखर आलवार जस्ता ज्ञानीहरूले एदेनुम आवेने भगवानको भेङ्कटाचलमा त्यो पर्वतमा कुनै रूपमा पनि जन्म लिउँ, वृक्षको रूपमा भए पनि, पुष्करिणीमा एउटा त्यो बकुल्ला पक्षीको रूपमा भए पनि, मिनाई माछाको रूपमा कुनै रूपमा पनि त्यो पर्वतसँग मेरो सम्बन्ध होस्। यस्तो यस्तो ज्ञानीहरूले प्रार्थना गर्नुभएको छ। कुन त्यो कमिलाहरू चाहिँ भेङ्कटाद्रीमा नित्य सूर्यहरूको आउनुभएको थियो, यहाँ कहाँ ल्याएर छोडिदियो भने कत्रो अपचार, फेरि त्यसलाई मुटु मुटु पारेर फेरि पनि भेङ्कटाद्रीमाथि गएर भेङ्कटाद्रीमै ती कमिलाहरूलाई छोडिदिएर फेरि उहाँ आउनुभयो भन्ने चरित्रले बताउँछ पूर्वाचार्यहरूको। निखिल जन सुहृदीमा त्यो कमिलाहरूलाई पनि त्यत्रो कृपा गर्नुभयो, कहाँको वस्तुलाई कहाँ लिएर आएँ, उहाँलाई त्यस्तो भावना भयो। निर्जित क्रोध लोभै, क्रोध लोभी आवेगहरू हुन्। एउटा भर्तृहरूले बताएका छन्, त्यो क्षमा गुण भयो भने चाहिँ उसलाई कुनै आयुधहरू केही पनि चाहिँदैन। सक्तानाम भूषणम क्षमा भनेर बताइएको छ। लोभ बलियो छ भने उसलाई कुनै दुर्गुण चाहिँदैन भनेर त्यो भर्तृहरूले किम किम भनेर एउटा प्रश्न गर्दै एउटा श्लोक लेख्नु भएको छ। त्यस्ता काम, क्रोध, लोभ, मोह यी सबै कुरादेखि टाढा रहने त्यस्ता वरवरमुनि स्वामीजीका शिष्यहरूमा नै वरदनारायण यिनै माने आदि जो हुनुहुन्थ्यो, आफ्नो गुरुभाइहरूको नाम लिँदा व्याख्यामा नाम लिएको छ। वरवर मुनि भृत्य, वरवर स्वामीका जो शिष्यहरू हुनुहुन्थ्यो सेवकहरू, उहाँहरूको साथमा अस्तुमे नित्य योग, युजिर योगे, योग पनि सम्बन्ध, त्यस्ता आचार्यहरूसँगको यो त्यस्ता उहाँका शिष्यहरूसँग तत् भृत्य भृत्य परिचारक भृत्य भृत्य भनेअनुसार त्यो दासको सम्बन्ध होस् भनेर प्रार्थना गरियो। यो श्लोक अत्यन्त प्रधान छ। त्यसपछि साना दुईटा श्लोक छ, यो सकेपछि सकिन्छ।
इति स्तुति निबन्धेन सूचित स्व मनीषितान भृत्यान प्रेमार्द्रया दृष्ट्या सिञ्चन्तम चिन्तयामितम। वरवरमुनि स्वामी आसनमा बस्नुभएको थियो, उपदेश गर्दै हुनुहुन्थ्यो। शिष्यहरूको भावनालाई बुझ्नुभयो, हजुरको कृपा दृष्टि हामीमाथि रहोस्, हजुरको पवित्र दृष्टिले हामीलाई सिंचित गर्नु भनेर उहाँहरूको भावनालाई बुझेर प्रेमपूर्वक दया दृष्टिले उहाँहरूले आफ्नो दृष्टिद्वारा अभिषेक गर्नुहुन्छ शिष्यहरूलाई। अभिषेक गर्नु माने कृपा दृष्टिले हेरिदिनु अभिषेक गर्नु हो। अथवा भृत्यान अनुज्ञाप्य, सायङ्कालको दिनचर्या हो नि यो, रात्रिको दिनचर्या हो फेरि। अनि यो शरीरलाई फेरि अलिकति विश्राम दिनु पर्यो भगवान, त्यो पनि सेवामा आउँछ। पञ्चकालमा नै भगवानको सेवाभित्रै पर्ने भयो। रात्रिमा यो शरीरलाई जो विश्राम दिन्छ नि भगवानलाई, त्यति रात्रिमा कसले सेवा गर्ने, भगवानको फेरि ड्युटी कसले दिने त्यति बेला भन्दा सुदर्शन चक्रलाई भगवानका द्वारपालहरूलाई बुझाएर चक्र मुद्रा देखाएर, यस्तो यो चक्र मुद्रा हुन्छ। मैले भगवानको द्वार बन्द गरेपछि रात्रि यो चक्र मुद्रा हुन्छ। यो चक्र मुद्रा देखाएर द्वारपालहरूलाई जिम्मा दिएर त्यो रङ्गराज स्तवमा पनि पराशर भट्ट स्वामी त्यो पनि बताउनु भएको छ, आगम ग्रन्थहरूमा छँदैछन्। अथवा भृत्यान अनुज्ञाप्य, अब रात्रि हुन लाग्यो, हजुरहरूले पनि विश्रान्ति लिनु भनेर वरवरमुनि स्वामीले उहाँहरूलाई आज्ञा दिनुहुन्छ। कृत्वा चेतः शुभाश्रय, आफ्नो मनलाई पनि शुभाश्रय भने मङ्गलमय आश्रय, भगवानको श्री विग्रहमा मनलाई जोडेर शयनीयम परिष्कृत्य, शयनीय भने आफ्नो शय्यालाई अलङ्कार गरेर शयानम संस्मरामितम, असरी त्यसरी विश्राम लिनेवाला, आफ्नो शय्यामा विश्राम लिनेवाला मेरा आचार्य वरवरमुनिलाई स्मरण गर्दछु भनेर यो स्तोत्र रचना गर्ने महापुरुषले देवराज गुरुले भन्दै हुनुहुन्छ। अब यो सबै गरेपछि उहाँले स्तोत्र बनाइबक्स्यो, उहाँले उहाँहरूलाई कृपा गरिबक्स्यो उति बेला। अब हामी आज पढ्दैछौँ, पाठ गर्छौँ, सुन्दा पाठ गर्दा हामीलाई के मिल्छ त फेरि भन्दाखेरि हामीलाई पनि मिल्छ यो। त्यो के हो, फलश्रुति बताइएको हुन्छ। पूर्वाचार्यले जे बोल्नुहुन्छ उहाँहरूले अत्युक्ति बोल्नु न यथार्थ बोल्नुहुन्छ। दिनचर्याम इमाम, उत्तर दिनचर्या छ नि, दिव्या मानि विलक्षण दिनचर्या छ आचार्यको। कसको? रम्यजा मातृ योगिनः, वरवरमुनि स्वामीको जो उत्तर दिनचर्या, पूर्व दिनचर्यालाई हिजो बताइयो। भक्त्या, भक्ति माने प्रेम, प्रेमपूर्वक नित्यम अनुध्यायन, निरन्तर अनुसन्धान गर्ने, पाठ गर्ने। यो 14 श्लोकको छ, अर्को त्यो 32 श्लोक जतिको अर्को छ पूर्व दिनचर्या। यसमा 19 आएछ, त्यो जोडिएको छ। ती मुक्त श्लोकहरू यसमा जोडे छापेको मात्रै, तर त्यहाँ भएको हजुर 14 हो। ती मुक्त श्लोकहरूलाई जोडेर अनुसन्धान गर्ने चलन चाहिँ छ। भक्त्या नित्यम अनुध्यायन, निरन्तर ध्येय चिन्तायाम, त्यो चिन्तन गरियो भने अनि के हुन्छ? प्राप्नोति परमम पदम, उत्कृष्ट पदमा नि भगवानको स्थान वैकुण्ठलाई यो शरीर पछि हामीहरूले प्राप्त गर्नुपर्ने जो ठाउँ हो त्यो ठाउँलाई माने भगवानको दिव्य स्थानलाई प्राप्त गरिन्छ भने दिनचर्या स्तोत्र यत्रो पवित्र छ। यी दुईटै दिनचर्यालाई मिलाएर पंक्ति पावनी, अनुसन्धान गर्नेवाला पंक्ति पावन। त्यही भएर दक्षिण भारतमा त्यो पाठ गर्ने बेला पंक्ति बसेपछि माने त्यो राजभोग लिने बेलामा जो पंक्तिमा बसिन्छ नि, त्यो बिहानमा पूर्व दिनचर्या, सायङ्कालमा उत्तर दिनचर्या पाठ गरेर अनि बल्ल स्वीकार गर्ने, त्यो भगवानको तीर्थलाई स्वीकार गरेर अनि आहुतिहरू स्वीकार, भगवत प्रसादलाई स्वीकार गर्ने चलन छ। त्यही भएर व्याख्याताहरूले पंक्ति पावनी भनेर नाम राख्नुभयो दुईटै स्तोत्रको मिलाएर। त्यस्तो पंक्ति पावनी जो स्तोत्र हो, पूर्व दिनचर्या उत्तर दिनचर्या, हाम्रो आचार्यहरूमा जो वरवरमुनि स्वामीलाई आदिमा र अन्तिममा जो हामीले स्मरण गर्छौँ, आराधना गर्दछौँ, ती दिनचर्याहरूलाई र त्यस्तै नै दिनचर्या हाम्रो आचार्यहरूको, उहाँहरू त्यही माने उहाँहरूको ठाउँमै आउनुहुन्छ। हाम्रो आचार्यहरू माने रामानुज स्वामीजीको एउटा परम्परालाई, रामानुज स्वामीजीको सम्बन्धलाई प्रतिनिधित्व गर्नुहुन्छ आचार्यहरूले। र जुन आचार्य श्री चरणको हामीहरूले 87औं जन्म जयन्ती मनाउँदैछौँ, भोलि हो पूर्वाभाद्रा नक्षत्र, त्यसको पूर्व सन्ध्यामा यो पूर्व दिनचर्या उत्तर दिनचर्या उहाँहरूको पनि त्यस्तै नै दिनचर्या थियो। दासले उहाँको दिनचर्यालाई पनि साक्षात्कार गरेको थियो पूर्वाश्रममा पनि, वृन्दावनमा दक्षिण भारतमा उहाँ आफ्नो आचार्यलाई भेट्न गइबक्सिन्थ्यो दर्शन गर्न। त्यहाँ उहाँको निवासमा लङ्कुमा पनि दास गएको थियो 52 सालमा। माने के हो, माने कस्तो दिनचर्या हुनुपर्ने, उहाँ त हामीलाई त्यति बेला त 52 साल दास सानै थियो, उहाँ छोड्न वरैसम्म हिँडेर त्यति बेला उहाँ छोड्न आइबक्स्यो। अरू कोही ज्ञानीहरू सज्जनहरू आउँदा या सानै व्यक्तिहरू आए पनि हामीले पनि त्यही गर्नु पर्दो रहेछ भन्ने, अलि परसम्म छोड्नु, वाल्मीकि रामायणै बताएको छ, धेरै टाढा नछोड्नु, फेरि बोलाउनको लागि अलि परसम्म लैजानु, जहाँसम्म एउटा पानीको पँधेरो आदि केही चिन्ह छ, त्यो दक्षिण भारतमा पनि बताइन्छ।
स्कन्द पुराणमा
हजुर, अलि पर्छ होइन, त्यो पुर्याउनै पर्यो। जसरी वैकुण्ठमा एक लोकबाट अर्को लोक उहाँहरू आतिवाहिक भनिन्छ, अप्ठ्यारो ठाउँमा पनि पुर्याउनु पनि पर्छ। तर यस्तो यस्तो धेरै कुराहरू उहाँहरूबाट हामीलाई उहाँको उपदेशद्वारा पनि उहाँको आचरणद्वारा पनि यस्तो पूर्वाचार्यहरू जस्तो दिनचर्या उहाँ स्वामी महाराजको थियो, उहाँको उत्सवलाई हामीहरूले मनाउँदैछौँ। र बाँकी कुराहरू त हामीहरू भोलि अरू पनि समय मिले अनुसार उहाँकै गुणगान गर्नेछौँ, चर्चा गर्नेछौँ। यति नै बताउँदै यो पूर्वोत्तर दिनचर्यालाई सङ्ग्रह रूपमा दासले हाम्रो ऋषि प्रपन्नाचार्य स्वामीजीको भाव अनुसार, उहाँको आदेश अनुसार दासले यहाँ यो निवेदन गरे। सुनाए यथाशक्ति उपचारापदेशेन कृतान हर हर।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।